नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले विश्वका 10 देशहरू जहाँ तलब सेवा सुविधा राम्रो हुनुको साथै नेपालीहरू ठूलो संख्यामा रहेका छन् ती देशहरूको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म नछुटाई हेर्नुहोला।
हजुरहरूले हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरूलाई युरोपियन देशहरूमा एप्लाई गर्नको लागि Europass CV, cover letter, police report लगायत डकुमेन्टहरू बनाउनु परेमा साथै ई पासपोर्टको फर्म भर्न, ड्राइभिङ लाइसेन्सको फर्म भर्न लगायत कार्यहरू गर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। रोमानिया पूर्वी युरोपमा अवस्थित छ। यसको सिमाना दक्षिण भेगमा बुल्गेरिया, उत्तरमा युक्रेन, पश्चिममा हङ्गेरी, दक्षिण पश्चिममा सर्बिया र पूर्वमा माल्डोभासँग जोडिएको छ। यस देशको क्षेत्रफल 2,38,397 वर्ग किलोमिटर रहेको छ। यो युरोपको 12औं ठुलो देश हो। यहाँ करिब 1 करोड 97 लाख जनसङ्ख्या बसोबास गर्दछन्। यहाँको सबैभन्दा ठुलो सहर र राजधानी बुचारेस्ट हो। यो एउटा उच्च आय भएको विकासशील देश हो। अर्थव्यवस्था मुख्य रूपले सेवाहरूमा आधारित रहेको छ। नेपालमा जस्तै रोमानियामा पनि सरकारको प्रमुख प्रधानमन्त्री र राज्यको प्रमुख राष्ट्रपति छन्। कार्यकारी कार्यहरू प्रधानमन्त्री र राष्ट्रपति दुवैले सञ्चालन गर्दछन्। रोमानिया र नेपालको समय भिन्नता 3 घण्टा 45 मिनट रहेको छ। नेपाली समय रोमानियाको समयभन्दा 3 घण्टा 45 मिनट छिटो रहेको छ। रोमानियामा प्रयोग हुने मुद्रालाई ल्यु भन्ने गरिन्छ। एक रोमानियाली ल्यु बराबर नेपाली सरदर 29 रुपैयाँ हुन्छ र यहाँ बढी प्रयोग हुने भाषा रोमानियन हो। यहाँका स्थानीयले रोमानियन भाषा नै बढी प्रयोग गर्दछन्। यसैगरी हङ्गेरियन रोमानियाको अर्को भाषा हो। यसबाहेक रोमन, जर्मन, टर्किस, सर्बियाई र अङ्ग्रेजी भाषा पनि बोलिन्छ। यो देशमा इसाई धर्म मान्नेहरू धेरै रहेका छन्। रोमानियाको हावापानी गर्मी र जाडो दुवै खाले हुन्छ। गर्मीमा 25 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियससम्म तापक्रम हुन्छ। जाडोमा भने -10 डिग्री सेल्सियसदेखि -15 डिग्री सेल्सियससम्म हुन सक्छ। पानी वर्षभरि नै पर्छ। रोमानियाको भिसा सम्बन्धी केही जानकारीहरू प्रस्तुत गरौँ। रोमानियामा 90 दिनभन्दा लामो अवधिको लागि बस्न चाहने विदेशी नागरिकहरूले लामो समय बस्ने भिसा रोमानियन लङ स्टे भिसाको लागि आवेदन दिनुपर्छ। रोजगारीका लागि भने रोमानिया वर्क भिसा एप्लाई गर्नुपर्छ। यो भिसा रोमानियाली कम्पनीमा सशुल्क रोजगारीको लागि जाने विदेशी नागरिकहरूका लागि जारी गरिन्छ। रोमानियाको वर्किङ भिसा प्राप्त गर्न रोमानियन इमिग्रेसन अथोरिटिजबाट वर्क पर्मिट जारी हुनुपर्छ। यो वर्क पर्मिटको लागि रोमानियामा तपाईहरूको रोजगारदाताले तपाईहरूको तर्फबाट आवेदन दिनुपर्छ। वर्क पर्मिट प्राप्त गरेपछि आफ्नो देशबाट रोमानिया वर्किङ भिसाको लागि आवेदन दिन सक्नुहुन्छ। रोमानियामा रोजगारीका क्षेत्रहरू जस्तै होटल, रेस्टुरेन्ट, घरको काम, बच्चाहरूको रेखदेख, निर्माण क्षेत्र र कृषिमा कामहरूको अवसर रहेको छ। यहाँ प्रति हप्ता औसत कामको अवधि 40 घण्टा अर्थात् दैनिक 8 घण्टा तोकिएको छ। सामान्य काम गर्ने दिन सोमबारदेखि शुक्रबार बिहान 9 देखि 5 बजेसम्म रहन्छ। यहाँको आधारभूत तलब ज्याला 3300 रोमानियाली ल्यु सरदर 95,000 नेपाली रुपैयाँ तोकिएको छ। रोमानियामा काम गर्ने श्रमिकहरूले वर्षमा कम्तीमा पनि 20 दिन तलबी बिदा पाउने व्यवस्था समेत रहेको छ। वर्किङ भिसामा गएका नेपालीहरू रोमानिया बाहेक युरोपका अरू देश प्रवेश गर्न पाउँदैनन्। युरोपका अरू देश जान चाहेमा त्यो देशको भिसा लिनुपर्छ, किनकि युरोपेली देश भए पनि रोमानिया सेन्जेन क्षेत्रभित्र पर्दैन। स्वतन्त्र रूपमा मानिसहरूको आवतजावतसँगै सामानहरू समेत सिमाना वारपार गर्न सक्ने गरी युरोपका विभिन्न 27वटा देशहरूमा बिना रोकावट आवतजावत गर्न पाउँछन्। तर रोमानिया सेन्जेन क्षेत्र सदस्य नभएकोले रोमानियाको भिजाले युरोपका अन्य देशहरूमा यात्रा गर्न पाइँदैन। सन् 2007मा युरोपेली सङ्घमा सामेल भएदेखि रोमानियाले युवा पलायनको समस्या भोग्दै आएको छ। युरोपेली सङ्घका जुनसुकै देशहरूमा बस्ने र काम गर्ने अधिकार पाएसँगै लाखौँ रोमानियाली नागरिकहरू देश छाडेर विदेश गइरहेका छन्। देशमा कामदारको अभाव परिपूर्ति गर्न रोमानियाले एसियाली देशहरूबाट पनि श्रमिकहरू लगिरहेको छ। रोमानियामा एसियाली कामदारहरू जस्तै भियतनामी, भारतीय र नेपालीको माग होटल, रेस्टुरेन्ट, बच्चाहरूको रेखदेख र निर्माण कार्यहरूका लागि आउने गरेको छ। कामदारहरूले रोमानियामा गइसकेपछि गर्न नहुने कार्यहरू जस्तै लागु पदार्थ ओसार पसार तथा प्रयोग गर्न नहुने, गैरकानुनी रूपमा नबस्ने, आफ्ना कागजात समय समयमा नवीकरण गरिरहने, गैरकानुनी कारोबार नगर्ने, श्रम कानुन नतोड्ने लगायत कार्यहरू रोमानियामा गइसकेपछि गर्न नहुने कार्यहरूमा पर्दछन्।
रोमानिया संस्थागत रूपमै म्यानपावर व्यवसायीले वैदेशिक रोजगारीमा श्रमिक पठाउन पाउने गरी सरकारले खुला गरेको देश हो। यो देशमा श्रमिक पठाउन कुन म्यानपावर कम्पनीले कुन कुन कामको माग ल्याएको छ र के कस्ता सेवा सुविधाहरू पाइन्छ भन्ने जानकारी वैदेशिक रोजगार विभागको वेबसाइट मार्फत थाहा पाउन सकिन्छ। यसका लागि विभागको वेबसाइट www.dofe.gov.np मा गई वैदेशिक रोजगारीको खोजी लेखिएको ठाउँमा क्लिक गरी आफूलाई आवश्यक परेको जानकारीहरू खोज्न सकिन्छ। नेपाल र रोमानियाबीच 19 असोज 2080 मा श्रम समझदारी भएको छ। दुई देशबीच भएको श्रम समझदारीले रोमानियामा काम गर्ने नेपालीको सामाजिक सुरक्षा लगायत रोमानियाली नागरिक सरह सेवा सुविधाको सुनिश्चित गरेको छ। श्रम समझदारी कार्यान्वयनमा गएपछि अहिले लाग्दै आएको चर्को लागत शुल्कको पनि व्यवस्थापन हुने श्रम मन्त्रालयले जनाएको छ। रोमानिया जाने श्रमिकको भर्ना शुल्क रोजगारदाताले नै तिर्ने गरी छलफल अघि बढिरहेको छ। युरोपेली मुलुक रोमानियामा सेवा क्षेत्र, कृषि तथा उत्पादन क्षेत्रमा श्रमिकहरूको माग उच्च रहेकाले नेपालीहरूका लागि उपयुक्त गन्तव्य हुन सक्ने वैदेशिक रोजगार विज्ञहरूको भनाइरहेको छ। यसअघि युरोपेली देशहरूमा श्रम सम्झौता नगरे पनि नेपालीहरू विभिन्न एजेन्ट मार्फत मोटो रकम बुझाएर विदेश जाने गरेका थिए। त्यसरी युरोपको चाहनाले विदेशिँदा पीडितले विभिन्न शास्ति खेप्नु परेको हुँदा युरोपेली देशहरूमा संस्थागत रूपमै जान सक्ने गरी सरकारले पहल गरेको हो। नेपाल र रोमानिया बीच श्रम सम्झौता नहुँदा पनि सबैभन्दा बढी नेपालीहरू ती देशहरूमा पुगेका छन्। नेपाली कामदार युरोप पुगे लगत्तै पैसा त कमाउलान्, तर विदेश पुग्ने आशाले धेरैले लाखौँ लाख पैसा पनि फसाउने गरेका छन्। त्यसैले यसको समाधान नै युरोपेली देशहरूसँग श्रम सम्झौता गरेर जान इच्छुक कोही पनि पीडित नहुन् भन्नको लागि सरकारले जर्मनी र रोमानियासँग श्रम सम्झौता गरेको हो। यस देशसँग सम्बन्धित अन्य जानकारीहरूतर्फ लागौँ। रोमानियाको कुल क्षेत्रफलको 30.12% भूभाग जङ्गली क्षेत्रले ओगटेको छ। यहाँका मानिसहरूको औसत आयु 76 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा विश्वको 83औं स्थानमा पर्ने रोमानिया जनसङ्ख्याको आधारमा भने 61औं स्थानमा रहेको छ। यहाँको 54.6% मानिसहरू सहरमा र 45.4% मानिसहरू ग्रामीण भूभागमा बसोबास गर्ने गर्दछन्। रोमानिया यस्तो देश हो जहाँ घर भाडामा बस्ने परम्परा नै छैन। यहाँका 96% मानिसहरूको आफ्नै घर रहेको छ भने मात्र 4% मानिसहरू अन्य देशहरूबाट आएका हुनाले भाडामा बस्न बाध्य छन्। युरोप महाद्वीपमा अवस्थित यो स्वतन्त्र देशमा मानिसहरू आफ्नो संस्कृति र परम्परालाई निकै मन पराउने गर्दछन्। यसै कारण पनि यहाँका 85% मानिसहरू आफ्नै देशको रोमानियन भाषा बोल्ने गर्दछन्। विकासको आधारमा यो देश युरोपको उच्च स्थानमा पर्दछ। यो देशका मानिस निकै शिक्षित भए पनि यहाँ पनि अन्धविश्वासले छोडेको छैन। यहाँका सडक गुणस्तरीय छन्। देशका सबै कुना गुणस्तरीय सडकले जोडिएका छन्। देशको पहाडी इलाकामा पनि उत्तिकै राम्रो सडक सुविधा रहेको छ। यो देशको राजधानी बुचारेस्टमा बनेको संसद भवन विश्वभर प्रख्यात रहेको छ। यो भवन विश्वको सबैभन्दा ठुलो संसद भवनको रूपमा परिचित रहेको छ। यो भवनको लम्बाइ 240 मिटर रहेको छ भने चौडाइ 270 मिटर र उचाइ 84 मिटर रहेको छ। यो भवनमा 12वटा अन्य भवन पनि रहेका छन्। यो भवन निर्माण गर्न 4 मिलियन युरो खर्च भएको थियो। रोमानियाका मानिस फुल निकै मन पराउने हुनाले आफ्नो वरिपरि फुल रोप्ने गर्दछन्। हिउँदमा यहाँ धेरै चिसो हुने हुनाले बोट बिरुवाहरू बचाउन निकै गाह्रो हुने गर्दछ। गर्मी मौसममा यहाँको वातावरण निकै मनमोहक र रमाइलो हुने गर्दछ। यो देशको राजधानी बुचारेस्टमा विश्वको सबैभन्दा ठुलो बुक स्टोर रहेको छ। यो बुक स्टोर सन् 2015 मा स्थापना भएको हो। यहाँ आउने जो कोही पनि खाली हात जाँदैनन्, कुनै न कुनै किताब किनेरै जाने गर्दछन्। इन्टरनेटको कुरा गर्ने हो भने यस देशको जुनसुकै कुनामा द्रुत गतिको इन्टरनेट सुविधाहरू उपलब्ध रहेको छ। यहाँ 22,298 किलोमिटर लामो रेलमार्ग पनि रहेको छ। यहाँको सानोभन्दा सानो गाउँ पनि रेलद्वारा जोडिएको छ। यहाँको यातायात सेवा निकै सस्तो छ। सन् 2013 मा यहाँ विश्वको सबैभन्दा ठुलो झन्डा बनाइएको थियो। यो झन्डाको लम्बाइ 349 मिटर र चौडाइ 227 मिटर रहेको थियो। यहाँका मानिस गीत सङ्गीतका पारखी रहेका छन्। यहाँका गाउँमा आफ्नै किसिमको परम्परागत गीत सङ्गीत सुन्न पाइन्छ। यो देशका मानिस नृत्य गर्न पनि उत्तिकै मन पराउँछन्। यहाँ सानोभन्दा सानो चाड पनि ठुलो उत्सवका रूपमा मान्ने चलन रहेको छ। रिसोर्ट अफ रोमानिया रोमानियाको पहाडी क्षेत्रमा अवस्थित छ। यहाँ रहेको बिगर वाटरफलले विश्वका कुनै पनि देशहरूका पर्यटकलाई आकर्षित गर्ने गर्दछ। गर्मी मौसममा यहाँ पैदल यात्राका लागि विश्वभरिका पर्यटकहरू आउने गर्दछन्। यदि तपाईँ वाइनको पारखी हुनुहुन्छ भने त यहाँका रिसोर्टहरूमा निकै राम्रो वाइनको व्यवस्था समेत गरिएको हुन्छ। रोमानिया र सर्बियाको बीचमा रहेको नदी किनारको अप्ठ्यारो ठाउँमा पनि मूर्तिकारहरूले चट्टानमा मूर्ति कुँदेका छन्। पहाडमा बनेको यो मुहार साँच्चीकै हो कि भन्ने भान हुन्छ। यहाँका चट्टानमा बनाइएका मूर्ति हेर्नका लागि विश्वका विभिन्न देशहरूबाट हजारौं सङ्ख्यामा पर्यटकहरू आउने गर्दछन्।
चारैतिरबाट समुद्रले घेरिएको यस देशको अफिसियल नाम रिपब्लिक अफ माल्टा हो। 5,18,000 जनसङ्ख्या रहेको यस देशको क्षेत्रफल भने मात्र 316 वर्ग किलोमिटर रहेको छ, जुन विश्वमै दशौं सानो देश हो। यो देशका मानिसहरूमध्ये 90%ले इसाई धर्म, 2%ले इस्लाम धर्म र अन्य धर्म मान्ने 3% रहेका छन् भने 5%ले भने कुनै पनि धर्म मान्दैनन्। माल्टामा करिब 95% मानिसहरू सहरी क्षेत्रमा र मात्र 5% मानिसहरू गाउँमा बसोबास गर्ने गर्छन्। यो देश मुख्य रूपमा तीनवटा आइल्यान्ड गोजो, कोमिनो र माल्टा मिलेर बनेको छ। देशको राजधानी भने भ्यालेटा हो, जुन निकै सुन्दर हुनुको साथै विभिन्न ऐतिहासिक सम्पदाहरूले भरिएको छ। यति सानो देशमा पनि यहाँ रहेका विभिन्न सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। अन्य युरोपेली देशहरूको तुलनामा यहाँका मानिसहरूको लाइफस्टाइल समेत धेरै राम्रो छ। यहाँका मानिसहरूको प्रत्येक घरमा आफ्नो छुट्टै कार हुनुको साथै धेरै व्यक्तिहरू व्यापार व्यवसायमा समेत संलग्न रहेका छन्। यस देशमा रहेको मनोरम दृश्यहरूले गर्दा यहाँ विभिन्न बलिउड तथा हलिउड मुभीहरू सुट हुने गर्दछन्। यो देशमा प्रत्येक वर्ष लाखौंको सङ्ख्यामा पर्यटकहरू समेत घुम्न आउने गर्छन्। चारैतिरबाट समुद्रले घेरिएको यस देशमा कुनै वन जङ्गल छैन। पहिले ब्रिटिस तथा अरबिकहरूले शासन गरेको कारण यहाँ रहेका भौतिक संरचनाहरूमा उनीहरूको पुरानो सभ्यता समेत भेटिने गर्छ। यहाँको प्राकृतिक सुन्दरता र यहाँ रहेका साना साना पहाडले धेरैलाई मोहित बनाउने गर्छ। देश सानो भए पनि चर्चहरूको सङ्ख्या भने 365 भन्दा धेरै रहेको छ यस देशमा। मुख्य बोलिने भाषाहरूमा इङ्ग्लिस र माल्टिस रहेका छन्। यदि तपाईहरूलाई सामान्य इङ्ग्लिस आउँछ भने माल्टा हजुरहरूको लागि राम्रो गन्तव्य बन्न सक्छ। माल्टामा पछिल्लो समय धेरै नेपालीहरू अध्ययन तथा कामको सिलसिलामा जाने गर्दछन्। यो देश नेपालीहरूको लागि वैदेशिक रोजगारीको क्षेत्रमा उत्कृष्ट देश समेत बन्न पुगेको छ। सामान्य कामहरू गरेर यहाँ नेपालीहरू 1 लाखको सेरोफेरोमा कमाउने गर्छन् भने राम्रो सिप र दक्षता भएका व्यक्तिहरूले भने कैयौँ गुणा धेरै पैसा कमाउने गर्छन्। यो देशको मुद्रालाई युरो भनिन्छ। 1 युरो बराबर 142 नेपाली रुपैयाँ हुन आउँछ। पछिल्लो समय नेपालबाट माल्टा जाने व्यक्तिहरूको सङ्ख्या धेरै छ। गत वर्ष मात्रै पनि सयौंको सङ्ख्यामा नेपालीहरू कामको सिलसिलामा माल्टा पुगेका छन्। Delivery driver, waiter, kitchen helper, cleaner, factory worker, cook, housekeeping र पर्यटन क्षेत्रमा समेत धेरै नेपालीहरूको रोजाइ रहेको छ। यहाँ नेपालीहरूको कमाई मासिक न्यूनतम करिब 777 युरोभन्दा धेरै रहेको छ। यस देशमा साक्षरता दर 95% रहेको छ। यहाँ शिक्षालाई विशेष प्राथमिकता दिने गरिन्छ। सन् 1769मा स्थापित युनिभर्सिटी अफ माल्टा विश्वकै सबैभन्दा पुरानो विश्वविद्यालय मध्येमा एक हो। शिक्षा क्षेत्रको विकासको लागि यहाँको सरकारले समेत विशेष जोड दिँदै आइराखेको छ। माल्टा सन् 1964मा स्वतन्त्र भएको थियो र युरोपेली युनियनको सदस्यता भने सन् 2004मा मात्र लिएको थियो। माल्टामा पर्यटकहरू बोटिङ लगायत प्रकृतिमा रमाउन पाउने हुँदा धेरै नै खुसी हुने गर्छन्। पर्यटन व्यवसाय विकासको लागि यहाँको सरकारको दीर्घकालीन सोचको कारण यो देशमा पर्यटकहरूको लागि राम्रो व्यवस्था समेत रहेको छ। यहाँ घुम्न आउने पर्यटकहरूलाई मध्यनजर गरेर व्यवस्थित रूपमा होटल तथा रेस्टुरेन्टहरू सञ्चालन समेत गरिएको छ। गरिब जनसङ्ख्या समेत देख्न नपाइने यस देश एक विकसित देशको रूपमा परिचित रहेको छ। स्वास्थ्यको कुरा गर्दा यस देशका नागरिकहरू विश्वका अन्य देशका नागरिकहरूको तुलनामा आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्ने गर्छन्। सरकारले समेत स्वास्थ्य उपचारको लागि आफ्ना नागरिकहरूलाई विशेष सुविधाहरू उपलब्ध गराउँदै आइराखेको छ। विश्वको सबैभन्दा पुरानो इतिहास बोकेको देशको रूपमा चिनिने माल्टामा एबर्सन गराउने कार्य इलिगल मानिन्छ। राजधानी सहरको रूपमा चिनिने भ्यालेटा सहरलाई सपनाको सहरको रूपमा समेत चिन्ने गरिन्छ। यो सहर सुन्दर र सफा हुनुको साथै चारैतिरबाट समुद्रले घेरेको हुनाले धेरै पर्यटकहरू समुद्रको खेलहरू खेल्न मन पराउँछन्। यो ठाउँमा होटल तथा रेस्टुरेन्टहरूको राम्रो सेवा सुविधा समेत रहेको छ। यदि तपाईहरू पनि माल्टा जाने सोचमा हुनुहुन्छ भने केही जानकारीहरू प्रस्तुत गरौँ। जसरी युरोपका अन्य देशहरूमा जानको लागि त्यहाँको लोकल ल्याङ्ग्वेज सिकेर जानुपर्छ, तर माल्टामा भने त्यस्तो छैन। यदि तपाईहरू सामान्य इङ्ग्लिस बोल्न र बुझ्न सक्नुहुन्छ भने तपाईहरू जान सक्नुहुन्छ। काम गर्नको लागि हाइली स्किल्ड हुनैपर्छ भन्ने हुँदैन। तपाईहरूसँग कुनै सिपहरू जस्तै waiter, cleaner, kitchen helper, delivery driver, factory worker, cook, housekeeping लगायत अन्य जुनसुकै क्षेत्रको भए पनि सिप छ भने एप्लाई गर्दा हुन्छ। यदि हजुरहरू आफैले अनलाइन एप्लाई गरेर माल्टा जाने सोचमा हुनुहुन्छ भने केही आधिकारिक जब वेबसाइटहरू म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नुहोला। वेबसाइटमा गई आफ्नो युरोपा सिभी र कभर लेटर एट्याच गरी आफैले समेत एप्लाई गर्न सक्नुहुन्छ। सिभी र कभर लेटर बनाउनु परेमा हामीले समेत सहयोग गर्नेछौँ। तर कुनै एजेन्ट मार्फत जान खोजेको खण्डमा तपाईहरूको धेरै पैसा खर्च हुन सक्छ। वैदेशिक रोजगारीमा जाँदा विश्वासिलो र भरपर्दो मेनपावर कम्पनी मार्फत मात्र जानुपर्छ। मेनपावर मार्फत जान लाग्नु भएको छ भने होसियार हुनुहोला, कस्तो प्रकारको मेनपावर हो, दर्ता भएको छ या छैन, अनि त्यस मेनपावर मार्फत माल्टा गएका व्यक्तिहरूसँग सम्पर्क गरी उनीहरूको अवस्था समेत बुझेर मात्र विश्वास गर्नुहोला। हजुरहरू कुन कामको लागि जाने हो, को मार्फत जाने हो, सबै कुराहरू बुझ्नुहोला, किनभने लाखौँ खर्च गरेर माल्टा पुगिसकेपछि पनि कुनै पनि काम नपाई धेरै नेपालीहरू खाली बसिरहेका छन्। यो देशमा बस्न तथा काम गर्न निकै सहज हुने गर्छ। अन्य देशको तुलनामा माल्टामा गई काम गर्दा तलब समेत राम्रो मिल्छ। माल्टामा त्यहाँको सरकारले नै न्यूनतम ज्यालाको सीमा निर्धारण समेत गरेको कारण कामदारहरूलाई सहज समेत हुने गर्छ। माल्टामा आफूले कमाएको पैसाको कुनै पनि प्रकारको कर समेत तिर्नु पर्दैन। वैदेशिक रोजगारीको सिलसिलामा अन्य कुनै देशमा हुनुहुन्छ भने पनि एप्लाई गर्न मिल्छ, किनभने नेपालीहरू विश्वका अन्य देशहरूबाट पनि पछिल्लो समय माल्टा प्रवेश गरेका छन्। क्षेत्रफलको हिसाबले युरोपको 18औं र विश्वको 111औं ठूलो देश पोर्चुगलको कुल क्षेत्रफल 92,152 किलोमिटर स्क्वायर रहेको छ भने जनसङ्ख्या करिब 1 करोड 3 लाखको हाराहारीमा रहेको छ। पोर्चुगलको आधिकारिक भाषा पोर्चुगिज हो, तर यो एउटा पर्यटकीय देश भएकै कारण यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज समेत धेरै मात्रामा प्रयोग गरिन्छ। पोर्चुगिज भाषाको प्रयोगकर्ता जनसङ्ख्या हेर्ने हो भने विश्वका करिब 260 मिलियनभन्दा धेरै मानिसहरूले पोर्चुगिज भाषाको प्रयोग गर्ने गर्छन्। पोर्चुगिज भाषाको प्रयोग पोर्चुगलका साथसाथै ब्राजिल, एङ्गोला लगायत विश्वका अन्य देशहरूमा समेत बोलिने गरिन्छ। यो देशको सिमानाको बारेमा कुरा गर्दा यसको पश्चिम र दक्षिण एटलान्टिक ओसनले घेरिएको छ भने उत्तर र पूर्वी भागमा भने स्पेनसँग सिमाना जोडिएको छ। पोर्चुगलको लगभग 36% भूभाग घना जङ्गली क्षेत्रले ओगटेको छ। माउन्ट पिको पोर्चुगलको सबैभन्दा उच्च पहाड हो, जसको उचाइ 2351 मिटर रहेको छ। धर्मको कुरा गर्दा पोर्चुगलका लगभग 81% मानिसहरूले इसाई धर्म मान्ने गर्छन्। पोर्चुगलमा मात्र युनेस्कोद्वारा सूचीकृत 17वटा विश्व सम्पदा रहेका छन्। त्यसैले त यो देश पर्यटकहरूका लागि आकर्षक स्थल बन्न पुगेको छ। युरोपको सबैभन्दा विकसित देशको रूपमा समेत चिन्ने गरिन्छ र यहाँका मानिसहरूको जीवनशैली समेत निकै नै राम्रो रहेको छ। कुनै समय पोर्चुगलले विश्वका विभिन्न देशहरूलाई आफ्नो अधीनमा राखेको थियो। त्यसै कारण पनि अहिलेको समयमा पोर्चुगिज भाषा बोल्ने जनसङ्ख्या हेर्ने हो भने विश्वकै 5औं नम्बरमा रहेको छ। भारत देश पत्ता लगाउने भास्को डिगामा समेत पोर्चुगलकै नागरिक थिए, जसको नामबाट युरोपको लामो र सुन्दर पुल भास्को डिगामा ब्रिज समेत निर्माण गरिएको थियो, जसको लम्बाइ 17 किलोमिटर रहेको छ। सन् 1755 नोभेम्बर 1 लाई भने पोर्चुगलको इतिहासमा कालो दिनको रूपमा लिने गरिन्छ, किनभने त्यस दिन पोर्चुगलमा विशाल भूकम्प आएको थियो, जसकै कारण 70,000 भन्दा धेरै मानिसहरूको ज्यान गएको थियो। तर भूकम्पपछि पनि देशको निर्माण निरन्तर गरेकै कारण यो देश अहिले विश्वकै सुन्दर र विकसित देशको सूचीमा पर्न सफल भएको छ। यहाँका मानिसहरूको उत्सव हेर्न चाहनुहुन्छ भने तपाईहरूले यहाँ हुने फुटबल म्याच हेर्दा हुन्छ। यदि त्यो म्याच पोर्चुगलको टिमले जित्न सफल भयो भने देशैभर खुसियाली छाउँछ। फुटबलको कुरा गर्दै गर्दा क्रिस्टियानो रोनाल्डोलाई त बिर्सने कुरै आएन, उनी पनि यसै देशका एक उत्कृष्ट खेलाडी हुन्। यिनकै कारण पनि पोर्चुगल देशलाई मानिसहरूले चिन्ने गर्छन्। प्राकृतिक रूपमा पोर्चुगल धेरै नै सुन्दर देश हो। पोर्चुगललाई युरोपको पुरानो देशको रूपमा समेत लिने गरिन्छ। त्यसैले त पर्यटकहरूका लागि यो अति नै उपयुक्त ठाउँको रूपमा रहेको छ। हरेक वर्ष पोर्चुगलमा लाखौंको सङ्ख्यामा पर्यटकहरू घुम्न आउने गर्छन्। सुन्दर सामुद्रिक किनारामा रमाउन आउने पर्यटकहरूकै कारण पनि पोर्चुगल एक पर्यटकीय केन्द्र बन्न पुगेको छ। पोर्चुगलको करेन्सी युरो हो, जुन 1 युरो बराबर नेपाली 145 रुपियाँको हाराहारीमा हुने गर्छ। पोर्चुगलको राजधानी सहर लिस्बन हो, जुन सबैभन्दा ठुलो र सुन्दर सहर समेत हो। यातायात तथा अन्य क्षेत्रको विकास हेर्ने हो भने लिस्बनलाई विश्वकै एक उत्कृष्ट सहरको रूपमा समेत हेर्ने गरिन्छ।
विद्यार्थीहरूको लागि पोर्चुगल अत्यन्तै उपयुक्त स्थान हो। यहाँ विश्वकै उत्कृष्ट विश्वविद्यालयहरू समेत रहेका छन्। नेपालबाट पनि हरेक वर्ष पोर्चुगलमा गई अध्ययन गर्ने सङ्ख्या धेरै रहेको छ। यो देशमा एउटा अनौठो रेकर्ड समेत रहेको छ। एउटै विवाहमा एकै टेबलमा 15,000 मानिसहरूलाई खाना खुवाउने रेकर्ड समेत पोर्चुगलकै नाममा रहेको छ। पोर्चुगल एउटा सेन्जेन कन्ट्री हो। युरोपमा टोटल 26 सेन्जेन कन्ट्रीहरू छन्। सेन्जेन कन्ट्रीको मतलब यी 26 देशहरूमध्ये तपाईहरू एक देशदेखि अर्को देशमा सजिलै जान सक्नुहुन्छ। पोर्चुगल पछिल्लो समय मुख्य आकर्षक देश बन्नुको कारण यस देशमा जो कोही पनि केही वर्षमा नै लिगल हुन सक्छ। चाहे तपाईँ कुनै अन्य सेन्जेन कन्ट्रीको टुरिस्ट भिसा वा स्टुडेन्ट भिसा वा वर्क भिसामा लिएर जानुभएको छ भने पनि पोर्चुगल छिरिसकेपछि केही वर्षमा नै तपाईहरू लिगली बस्न सक्नुहुन्छ। युरोपियन कन्ट्रीहरूमा सेटल हुन चाहने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो देश पोर्चुगललाई मान्न सकिन्छ। पोर्चुगलमा करिब 5-6 वर्षमा नै नागरिकता प्राप्त गर्ने र आफ्नो परिवारलाई समेत ल्याउन मिल्ने हुँदा युरोपियन कन्ट्रीहरूमा पोर्चुगल सेटलमेन्टको लागि अति नै उत्कृष्ट रहन गएको छ। एभरेजमा मन्थली 1000 युरो कमाइ हुन्छ, तर खाना बस्नको लागि 500 युरो छुटाउनु भयो भने पनि करिब 500 युरो सेभ हुन सक्छ। त्यसैले त अन्य युरोपियन देशहरूमा गएका नेपाली समेत काम तथा सेटलमेन्टको लागि पोर्चुगल छिर्ने गर्छन्। लाखौं रकम खर्च गरेर आए पनि पोर्चुगलमा कमाइ भने त्यति राम्रो छैन। धेरै नेपालीहरूले कमाएको रकमले आउन लागेको ऋण समेत तिर्न हम्मे हम्मे पर्ने देखिन्छ। त्यसो त पोर्चुगलमा व्यापार व्यवसाय गरेर महिना दिनमै लाखौं रकम कमाउने नेपालीको सङ्ख्या पनि कमी छैन, तर धेरै नेपालीहरूले 1 लाखदेखि 1,50,000 रुपियाँसम्म कमाउने गरेको पछिल्लो तथ्याङ्क रहेको छ। पोर्चुगलमा कार्ड बनाउन सजिलो छ, तर नेपालीहरूको मासिक कमाइ 1000 युरोको हाराहारीमा हुन्छ। यो त औसत कमाइ हो। 100 भन्दा बढी नेपालीहरूले रेस्टुरेन्ट सञ्चालन समेत गरेका छन्। Mini market, super market, beauty parlour, mobile पसल, नेपाली हस्तकला तथा गार्मेन्ट्स जस्ता व्यवसाय पनि नेपालीहरूले गरिरहेका छन्। पोर्चुगलमा पछिल्लो समय धेरै नेपालीहरू रहेको अनुमान गरिएको छ। धेरैले होटल तथा रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने गर्छन्। केही प्रतिशत नेपालीहरू भने कृषिमा समेत काम गर्ने गर्छन् र delivery driver, bakery shop, meat सपमा समेत नेपालीहरू काम गर्ने गर्छन्। पोर्चुगलमा काम गर्नको लागि इजरायल, कतार, दुबई, साउदीमा पुगेर काम गरेकादेखि बेलायत, डेनमार्क, नर्वे जस्ता मुलुकहरूमा अध्ययनका लागि आएका विद्यार्थीहरू समेत आफ्नो अनुकूल नभएपछि पोर्चुगललाई रोज्ने गर्छन्। अन्य युरोपेली देशहरूमा कलेजको महँगो फी तिर्न नसक्ने वा अन्य कारणहरूले विद्यार्थीहरू कार्ड बनाउन पोर्चुगल छिर्ने गर्छन्। यदि तपाईहरूलाई सामान्य इङ्ग्लिस आउँछ भने पोर्चुगल उपयुक्त गन्तव्य बन्न सक्छ। पोर्चुगलमा cleaner, kitchen helper, waiter, housekeeping, cook, delivery driver, agriculture, tourism sector लगायत थुप्रै सेक्टरहरूमा जान सक्नुहुन्छ। टुरिज्म भिसामा गई पोर्चुगलमै बस्ने नेपालीहरू पनि धेरै रहेका छन्। पछिल्लो समय त नेपालबाट जब सिकर भिसा अर्थात् जब सर्च भिसामा समेत आफैले एप्लाई गरी पोर्चुगलमै काम खोज्न जाने सङ्ख्या पनि रहेको छ। केही वेबसाइटहरू हामीले यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिदिनेछौँ, हेर्नुहोला। यो देश नेपालीहरूको लागि वैदेशिक रोजगारीको क्षेत्रमा उत्कृष्ट देश समेत बन्न पुगेको छ। सामान्य कामहरू गरेर यहाँ नेपालीहरू 1 लाखको सेरोफेरोमा कमाउने गर्छन् भने राम्रो सिप र दक्षता भएका व्यक्तिहरूले भने कैयौँ गुणा धेरै पैसा कमाउने गर्छन्। पछिल्लो समय नेपालबाट पोर्चुगल जानेको सङ्ख्या धेरै छ। गत वर्ष मात्रै पनि सयौंको सङ्ख्यामा नेपालीहरू काम तथा पढाइको सिलसिलामा पोर्चुगल गएका थिए। यो देशमा साक्षरता दर करिब 97% रहेको छ। यो देशमा शिक्षालाई विशेष प्राथमिकता दिइने गरिन्छ। शिक्षा क्षेत्रको विकासको लागि यहाँको सरकारले समेत विशेष जोड दिँदै आइराखेको छ। पोर्चुगलमा पर्यटकहरू बोटिङ लगायत प्रकृतिमा रमाउन पाउने हुँदा धेरै नै खुसी हुने गर्छन्। पर्यटन व्यवसाय विकासको लागि यहाँको सरकारको दीर्घकालीन सोचकै कारण पनि यो देशमा पर्यटकहरूको लागि राम्रो व्यवस्था समेत रहेको छ। यहाँ घुम्न आउने पर्यटकहरूलाई मध्यनजर गरेर होटल तथा रेस्टुरेन्टहरू सञ्चालन समेत गरिएको छ। गरिब जनसङ्ख्या समेत देख्न नपाइने यस देश एक विकसित देशको रूपमा परिचित रहेको छ। स्वास्थ्यको कुरा गर्दा यस देशका नागरिकहरू विश्वका अन्य देशका नागरिकहरूको तुलनामा आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्ने गर्छन्। सरकारले समेत स्वास्थ्य उपचारको लागि आफ्नो नागरिकहरूलाई विशेष ख्याल गर्दै आइराखेको छ। पोर्चुगलको इतिहास धेरै नै प्राचीन छ र यसको विश्वभर व्यापार र व्यवसाय फैलिरहेको छ। यो देशको अर्थतन्त्र द्रुत गतिमा बढ्दैछ। उच्च जीवनशैली, प्रशासनिक सुविधा र सुरक्षित वातावरणको लागि पोर्चुगल प्रसिद्ध रहेको छ। पोर्चुगल प्राकृतिक सौन्दर्य, सांस्कृतिक विरासत र आकर्षक समुद्री तटको लागि पनि लोकप्रिय पर्यटन स्थल बन्न पुगेको छ।
दक्षिण कोरिया नेपाली श्रमिकहरूका लागि निकै बढी सुरक्षित गन्तव्य मुलुक मानिन्छ।
रोजगार अनुमति प्रणाली EPS मार्फत कोरियामा जाने श्रमिकहरूको सुरक्षाका लागि कोरिया निकै सचेत छ। कोरियन रोजगारदाताको समेत प्रमुख रोजाइमा नेपाली श्रमिक नै पर्छन्। नेपालबाट EPS भाषा परीक्षा पास गरेर सन् 2008मा नेपालीहरू कोरियामा जान थालेका थिए। हालसम्म 1,20,000 भन्दा बढी नेपालीहरू कोरिया पुगेका छन्। हाल भने 50,000 भन्दा बढी नेपालीहरू कोरियामा कार्यरत रहेका छन्। पछिल्लो समय विभिन्न माध्यमहरूबाट वार्षिक 20,000को हाराहारीमा नेपालीहरू कोरिया जाने गरेका छन्। कोरियाले समेत नेपालीका लागि कोटा बढाउँदै गएको छ। दक्षिण कोरियाले राष्ट्रसङ्घ, विश्व व्यापार सङ्गठन, पूर्वी एसियाली समिट, G20, APEC लगायत विभिन्न सङ्घ संस्थाहरूसँग नजिक रहेर काम गरिरहेको छ। उत्तर कोरियाको कारण सधैँ समस्यामा रहेको दक्षिण कोरिया अमेरिकी फौजसहित आफ्नो प्रायद्वीप सुरक्षित राख्ने मुलुकमा पर्छ। हाम्रो देश जस्तै दक्षिण कोरियामा पनि राष्ट्रपति र प्रधानमन्त्री दुवैको शासन व्यवस्थाको प्रावधान रहेको छ। यहाँको औसत आयु लगभग 82 वर्ष रहेको छ र साक्षरता विश्वको सबैभन्दा बढी मध्येमा पाइन्छ, जुन लगभग 99% रहेको छ। अचम्मको कुरा त के छ भने यहाँ हरेक पुरुष नागरिकले 18 वर्षदेखि 35 वर्षको अवधिमा कम्तीमा 2 वर्ष अनिवार्य सैनिक सेवा गरेको हुनुपर्छ। अर्को कुरा, यहाँ बालबालिकाहरू जन्मेकै समयमा 1 वर्ष उमेर भएको मानिन्छ। त्यस्तै यसलाई सुसाइड नेसन पनि भनिन्छ। पुँजीवादी व्यवस्थामा देखिने पारस्परिक प्रतिस्पर्धाको कारणले गर्दा 10 वर्षदेखि 30 वर्षको समूहमा सबैभन्दा बढी आत्महत्या गर्ने देशमा दक्षिण कोरिया पर्छ। दक्षिण कोरियामा कोरियनहरू नै सबैतिर पाइन्छन्, तर जापानिज, अमेरिकन गोरा, हान चाइनिज पनि नगण्य मात्रामा उपस्थित रहेका छन्। केही विदेशीहरू व्यापार, कूटनैतिक क्षेत्रमा पाइन्छन् भने धेरै चीन र पूर्वी एसियाबाट आएका कामदारहरू रहेका छन्। प्राय यहाँ कोरियन भाषा नै प्रचलित छ, जसको जापानिज र चाइनिज भाषासँग पनि सम्बन्ध छ। कोरियामा केही मात्रामा अङ्ग्रेजी भाषाको प्रयोग समेत गर्ने गरिन्छ। यो देश नेपालभन्दा 1.5 गुणाले सानो छ, जसको क्षेत्रफल 1,03,039 वर्ग किलोमिटर रहेको छ। 5 करोडको हाराहारीमा जनसङ्ख्या रहेको यस देश जनसङ्ख्याको आधारमा विश्वको 28औं नम्बरमा रहेको छ। यहाँका 82% मानिस सहरमा र 18% मानिस ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। यो देशलाई तीनतिरबाट समुद्रले घेरेको छ भने उत्तरी भागमा उत्तर कोरियाको सिमाना रहेको छ। यो देशमा जसको शरीर स्लिम छ उसलाई नै सुन्दर मानिन्छ। अर्थात् यहाँका मानिसको विचारमा अस्वाभाविक रूपमा शरीर मोटो हुनु र तौल बढ्नु भनेको सबैभन्दा खराब हुनु हो। यहाँ एउटा अनौठो चलन रहेको छ, यदि कसैले सपनामा सुँगुर देख्यो भने त्यो दिनलाई शुभ मानिन्छ। यस्तै यहाँ एउटा अचम्मको मान्यता पनि रहेको छ, यदि कसैले जुत्ता उपहार दियो भने जुत्ता उपहार दिनुलाई पनि यहाँ नराम्रो मानिन्छ। दक्षिण कोरियाको कुल क्षेत्रफलको 64% जमिन जङ्गलले ढाकेको छ। यो देशको राजधानी सहर सियोल पनि 8वटा अलग अलग पहाडले घेरिएको छ। दक्षिण कोरियामा हरेक दिन एउटा टापु घुम्ने हो भने पनि यस देशमा रहेका सबै टापुहरू घुम्न 9 वर्ष लाग्छ। अर्थात् यो टापु नै टापुले घेरिएको देश हो, जहाँ 3300 भन्दा धेरै टापुहरू रहेका छन्। यहाँका कतिपय टापुहरू त यस्ता पनि छन् कि जहाँ मानिसहरू बस्न सम्भव नै हुँदैन। दक्षिण कोरियामा विश्वको सबैभन्दा तेज गतिको इन्टरनेट चल्छ। टेक्नोलोजीमा ठुलो फड्को मारेको दक्षिण कोरियाका केही कम्पनीहरू विश्वभर प्रख्यात रहेका छन्। यहाँको स्यामसुङ मोबाइल कम्पनीले विश्वमा आफ्नो आधिपत्य कायम नै राखेको छ। होन्डाई कम्पनी पनि यसै क्षेत्रको प्रख्यात मोटर कम्पनी हो। यहाँका मानिसलाई आइक्यू लेभल सबैभन्दा उच्च भएका मानिसका रूपमा लिने गरिन्छ। पछिल्लो समय नेपाली मानिसहरू खाडी मुलुकभन्दा पनि दक्षिण कोरिया लगायत देशहरूमा कमाइ धेरै हुन लागेपछि जान थालेका छन्। पहिले उत्तर र दक्षिण कोरिया एउटै देश भए पनि पछि दुवै देश छुट्टिएका थिए। यो देशको मुद्रालाई साउथ कोरियन वोन भन्ने गरिन्छ। यो देशमा धेरै नै पहाड रहेका छन्। दक्षिण कोरियाको पूर्वतिर धेरै पहाडहरू रहेका छन्, तर यो देशका पहाडहरू भने त्यति अग्ला छैनन्। यस देशको सबैभन्दा अग्लो हिमाल हलासान हो, जसको उचाइ लगभग 2000 मिटर रहेको छ। दक्षिण कोरियामा जम्मा 9वटा प्रदेशहरू रहेका छन्। यो देशका मानिसहरूले नेपालीहरूलाई बहादुर मान्ने गर्छन्, किनभने यो देश पनि कुनै समय अरूको हस्तक्षेपमा परेको थियो, तर त्यति बेला नेपालीले अङ्ग्रेजहरूलाई नेपालको सिमानाबाटै लखेटेका थिए। यो कुराले गर्दा विश्व बजार नै तातेको थियो। तपाईँ हामीलाई पनि थाहा छ कि अहिलेको समयमा धेरै नेपालीहरूको सपनाको सहर कोरिया बनेको छ, किनभने यहाँ काम अनुसारको दाम पाइन्छ। यो देशको सिस्टम ज्यादै राम्रो छ, त्यही भएर पनि नेपालीहरू यो देशमा जान मरिहत्ते गर्छन्। यो देशमा खुल्याउने कामदारको सङ्ख्यामा पनि नेपालीहरूको लागि धेरै कोटा दिएको हुन्छ। यो देश आफू स्वतन्त्र भएपछि धेरै विकसित बनेको हो। यो देशमा परमाणु हात हतियार समेत रहेका छन्, जसले विश्वलाई सखाप पनि पार्न सक्ने क्षमता राखेको हुन्छ। यो देश पर्यटकहरूका लागि पनि सुरक्षित मानिन्छ। दक्षिण कोरियामा दायाँ साइडबाट गाडीहरू चलाउने गरिन्छ भने यो देशको कलिङ कोड +82 हो। दक्षिण कोरियामा 13 सांस्कृतिक र 1 प्राकृतिक गरी जम्मा 14वटा विश्व सम्पदाहरू रहेका छन्। दक्षिण कोरियाको के-पप म्युजिक विश्वमै चर्चित रहेको छ। एक समयमा युट्युबमा सबैभन्दा धेरै हेरिएको भिडियो गङ्गम स्टाइल पनि कोरियाकै एक गायक PSYले गाएका थिए। कोरिया रोजगारीका लागि आउने विदेशी कामदारहरूले अनिवार्य कोरियन भाषा जान्नुपर्छ। कोरिया सरकारले विदेशी कामदारहरूलाई विशेष सेवा सुविधा र बेग्लै ऐन बनाएको छ। दक्षिण कोरियन नागरिक बौद्ध र क्रिस्चियन धर्म मान्ने गर्छन्। कोरियामा जाडो मौसममा चिसो र सुक्खा हुन्छ, गर्मीमा भने ओसिलो र तातो हुन्छ। नेपालबाट कोरिया जाने युवामध्ये 80%ले औद्योगिक क्षेत्रमा काम गर्छन् र 20% युवा कृषि तथा पशुपालन क्षेत्रमा काम गर्ने गर्छन्। नेपालबाट दक्षिण कोरिया विशेष गरी दुई प्रकारले जाने गर्छन्। एउटा स्टुडेन्ट भिसामा जाने गर्छन्, जसले कोरियामा गइसकेपछि पढाइ सँगसँगै केही घण्टा काम गर्न पाउँछन्, तर कोरियामा स्टुडेन्ट भिसामा जानेहरूको कमाइ भने धेरै हुँदैन। यसैगरी कामदारका रूपमा म्यानुफ्याक्चर तथा एग्रिकल्चर सेक्टरमा EPS परीक्षा उत्तीर्ण गरी जाने सङ्ख्या सबैभन्दा धेरै छ। रोजगारीका लागि कोरिया जान कोरियन भाषा जान्न जरुरी छ। त्यसैले नेपाल सरकारले लिने रोजगार अनुमति प्रणाली EPS परीक्षा उत्तीर्ण गर्नेले मात्र कोरियामा रोजगार पाउँछन्। भाषासँगै सिप पनि सिक्न जरुरी छ। भाषा परीक्षा र सिप बापत HRD कोरियाले तोकेको न्यूनतम शुल्क तिर्नुपर्छ। रोजगारीका लागि कोरिया पुगेपछि युवाले 4 वर्ष 10 महिना काम गर्न पाउँछन्। भाषा परीक्षा पास गर्ने सबै युवा कोरिया जान पाउँदैनन्, किनभने भाषा परीक्षामा कोरियाले माग गरेको कामदारको सङ्ख्याभन्दा निकै बढी पास हुन्छन्। दक्षिण कोरियामा नेपालको दूतावास राजधानी सहर सोलमा रहेको छ। कुनै समस्या परेमा सोल स्थित नेपाली दूतावासमा सम्पर्क गरे सल्लाह र सुझाव पाइन्छ। कोरियामा मासिक 4 लाख कमाइ हुने भए पनि काम गर्न भने निकै गाह्रो हुन्छ। कोरियामा सबैभन्दा गाह्रो काम मिनारी भन्ने हुन्छ। त्यो भनेको घाँटीसम्मको तलाउमा डुबेर एक प्रकारको साग टिप्नु हो। पानी बरफ जमेको हुन्छ, त्यहाँ गएर दिनभर साग टिप्नुपर्ने हुन्छ। नेपालमा सामान्य काम गरेको बानी कोरियामा गएपछि मेसिनसँग चल्नुपर्छ, एकछिन पनि खाली बस्न पाइँदैन। स्वदेशमा खासै शारीरिक परिश्रम वा काम नगरेकालाई निकै गाह्रो हुन्छ। काम गरेको आधारमा पैसा राम्रै कमाउन सकिने भए पनि दुःख भने निकै बढी गर्नुपर्ने हुन्छ। दैनिक 8 घण्टा अनिवार्य काम गर्नुपर्ने हुन्छ। एक सेकेन्ड पनि हात खाली गर्न मिल्दैन। त्यसपछि ओभरटाइम पनि पाइन्छ। कोरियामा काम गरेको आधारमा राम्रै कमाइ हुन्छ, तर दुःख भने कल्पना गरे भन्दा पनि बढी हुन्छ।
डेनमार्क 42,916 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। यसको सिमाना युरोपका स्विडेन, नर्वे र जर्मनीसँग जोडिएको छ। यहाँको जनसङ्ख्या 58 लाखको हाराहारीमा रहेको छ भने यो देश जनसङ्ख्याको हिसाबले विश्वको 115औं नम्बरमा पर्छ। यहाँको जनघनत्व 137 प्रति वर्ग किलोमिटर रहेको छ। यहाँका 88% मानिस सहरमा बसोबास गर्छन् भने 12% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यो देशको आधिकारिक भाषा डेनिस हो। यहाँका नागरिक देशको नियम पालना गर्ने मानिसको सूचीमा विश्वमा पहिलो नम्बरमा पर्छन्। यहाँका सडक निकै सफा छन्। यहाँ ट्राफिक नियम पूर्ण रूपमा पालना गरिन्छ। यहाँका मानिसहरूको विचारमा नियम पालना गर्नु भनेको सभ्यताको परिचय दिनु हो। डेनमार्कमा एउटा अचम्मको परम्परा छ। यहाँका मानिसको 25 वर्षसम्म विवाह नगरेमा उनीहरूलाई आफ्नो 25औं जन्मदिनमा दालचिनीको धुलो शरीरभरि खनाइदिने गरिन्छ। यदि 30 वर्षसम्म पनि विवाह नगरेमा 30औं जन्मदिनमा कालो मरिचको धुलो शरीरभरि खनाइदिने चलन रहेको छ। यो देश आर्थिक रूपमा सम्पन्न छ। यहाँका मानिस आफ्नो दैनिक आवत जावतका लागि गाडीभन्दा पनि धेरै साइकल प्रयोग गर्ने गर्छन्। यहाँका मानिस शिक्षित र वातावरणप्रति सजग भएकै कारण वातावरण प्रदूषण छैन। यो देशको राजधानी सहर कोपनहेगन हो। यहाँका मानिसको विचारमा सरसफाई पहिलो प्राथमिकतामा पर्छ। यो देशका मानिस कोही पनि बेरोजगार छैनन्। कोही आफ्नो व्यापार व्यवसाय गरिरहेका छन् भने कोही कार्यालयमा काम गरिरहेका छन्। यो देशका मानिस आर्थिक रूपमा सम्पन्न छन्। उनीहरूलाई स्वास्थ्य र शिक्षाको कुनै चिन्ता छैन। सबै कुरा सरकारले नै बेहोर्छ। जनतासँग उठाएको कर राज्यले जनताको स्वास्थ्य र शिक्षामा खर्च गर्छ। यस अर्थमा जनता कम र सचेत नागरिक धेरै भएको देशको रूपमा डेनमार्कलाई लिने गरिन्छ। डेनमार्कको झन्डालाई विश्वको सबैभन्दा पुरानो झन्डाको रूपमा लिइन्छ। सन् 1219मा यो देशको झन्डाको डिजाइन गरिएको थियो। यो देशमा वर्षैभरि द्रुत गतिमा हावा चलिरहन्छ। तेज हावा चल्ने भएकोले बाहिरका मानिसहरूलाई यहाँको जीवनशैली कठिन छ जस्तो लाग्न सक्छ, तर त्यसो छैन।
ग्रिनल्यान्डलाई पनि सन् 1953 देखि यही देशको भूभागको रूपमा घोषित गरिएको छ। यहाँ विश्वको सबैभन्दा ठुलो द्वीप रहेको छ। यहाँको 80% भूभाग बरफले ढाकेको छ। सन् 1946मा अमेरिकाको 100 मिलियन डलरमा ग्रिनल्यान्ड किन्ने प्रस्ताव राखिएको थियो, तर यो देशका 30,000 जनताको इच्छा यसको विपरीत रहेकोले डेनमार्क सरकारले यो प्रस्ताव सिधै अस्वीकार गर्यो। डेनमार्कका मानिस पनि अमेरिकासँग सम्झौता गर्ने पक्षमा थिएनन्। त्यसैकारण सरकारले स्वतः यो प्रस्ताव अस्वीकार गरेको थियो। यो देशमा एउटा अचम्मको नियम छ। अन्य देशमा आफ्नो देशको झन्डा जलाए गैरकानुनी मानिन्छ, तर यहाँ भने त्यसको ठिक विपरीत नियम छ। यहाँ आफ्नो देशको झन्डा जलाए कुनै कानुन लाग्दैन, तर अन्य देशको झन्डा जलाए 3 वर्षसम्म कैद सजाय भोग्नुपर्छ। यो देशको शैक्षिक स्तर धेरै राम्रो भएकोले यहाँका मानिसहरूले धेरै नै नोबेल पुरस्कार प्राप्त गर्ने गर्छन्। जनसङ्ख्याको आधारमा हेर्ने हो भने यो देशले विश्वमा सबैभन्दा धेरै नोबेल पुरस्कार प्राप्त गर्ने देशको पहिलो श्रेणीमा पर्ने गर्छ। क्षेत्रफलका आधारमा सानो भए पनि विकासका आधारमा यो देश धेरै नै अगाडि छ। डेनमार्क एउटा त्यस्तो देश हो जहाँका सबै आम नागरिक पौडी खेल्न जान्दछन्। अन्य देशका विद्यालयमा पौडी खेल्ने शिक्षा कमै दिएको पाइन्छ, तर यहाँ पौडी शिक्षा अनिवार्य छ। अन्य विषय जस्तै पौडी शिक्षामा पनि अनिवार्य पास हुनै पर्ने नियम भएकोले सबै पौडी खेल्न जान्दछन्। डेनमार्क राजतन्त्र भएको मुलुक हो। डेनमार्क सरकार पारदर्शी र न्यून भ्रष्टाचारका लागि चिनिन्छ। डेनमार्कका सबै कलेज र विश्वविद्यालयमा निशुल्क शिक्षा उपलब्ध हुन्छ। डेनमार्कको राजधानी सहर कोपनहेगन साइकल चढ्ने संस्कृतिमा विश्व प्रसिद्ध छ। डेनिसहरू संसारभरि खुसी मानिसहरू मानिन्छन्। डेनमार्कको अध्यागमन कानुनले अदक्ष कामदारका लागि श्रम बजार बन्द गरेको छ। उच्च दक्षता भएका व्यक्तिहरूलाई भने 3 वर्षको प्रवेशाज्ञा दिइन्छ। कानुनी रूपमा रोजगारीमा रहेका तेस्रो मुलुकका सबै नागरिकलाई डेनमार्कमा उनीहरूको सिपको विविधताका बावजुद पनि समान अधिकार हुन्छ। डेनमार्कमा सवारी साधन नेपालको भन्दा ठिक विपरीत सडकको दायाँ तर्फबाट चलाइन्छ। डेनमार्कमा रेल, बस प्रशस्त मात्रामा उपलब्ध हुन्छन्। यो देशमा झन्डै 400 हाराहारीमा टापुहरू छन्। त्यसमध्ये 75वटा टापुहरूमा मात्र मानव बसोबास रहेको छ। संसारका धेरै पर्यटक घुम्न जाने देशहरूको सूचीमा डेनमार्क पनि पर्ने गर्छ। डेनमार्कको राजधानी सहर कोपनहेगन बसोबासका लागि संसारकै सबैभन्दा राम्रो स्थान हो। संसारका सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको अग्रस्थानमा समेत डेनमार्क पर्छ। सबैभन्दा धेरै कर तिर्ने देशमा पनि डेनमार्क अग्रस्थानमा आउने गर्छ। डेनमार्कले सन् 1945मा संयुक्त राष्ट्रसङ्घ र सन् 1949मा नेटोको सदस्य लिएको थियो र सन् 1953मा संविधान संशोधन गरेर महिलाहरूलाई समेत संसदमा स्थान दिने अधिकारको प्रत्याभूति समेत गरेको थियो। कृषिको दृष्टिले हेर्दा डेनमार्क निकै नै उपयुक्त मानिन्छ। त्यसमाथि उन्नत प्रविधि र आधुनिकीकरणले खेतीपाती र पशुपालन निकै फस्टाएको छ। खेतीका हिसाबले हेर्दा जौ, गहुँ लगायत अन्न उब्जनी धेरै हुन्छ। जौ धेरै हुने भएकोले यहाँको बियरले प्रसिद्धि पाएको छ। भेडा बाख्रा र घोडा पालन पनि यहाँ फस्टाएको छ। माछा पालनले पनि अर्थव्यवस्थामा महत्त्वपूर्ण योगदान दिएको छ। उन्नत कृषिका लागि डेनमार्क निरन्तर शीर्ष देशहरूमा पर्छ। त्यति मात्र होइन, डेनमार्कमा आधुनिक विकसित उद्योग धन्दा पनि उत्तिकै छन्। रसायन उद्योग, कपडा उद्योग, जहाज निर्माण, इन्जिनियरिङ उद्योग पनि यहाँ प्रशस्त मात्रामा रहेका छन्। उत्पादनका हिसाबले डेनमार्क बियर, कागज र काठमा संसारमै चर्चित छ। यस देशको आर्थिक कारोबार स्विडेन, जर्मनी र बेलायतसँग हुने गरेको छ। डेनमार्कमा बेरोजगारी दर निकै कम छ। प्रति व्यक्ति आयु झन्डै 80 वर्ष रहेको डेनमार्कमा जन्मदर भने निकै कम छ। प्रशासनिक दृष्टिले हेर्दा डेनमार्क 5 भागमा विभाजित गरिएको छ। नेपालमा जस्तै डेनमार्कमा पनि 18 वर्ष उमेर पुगेकाले मतदान गर्न पाउने व्यवस्था रहेको छ। डेनमार्कमा हावाबाट बिजुली निकालिन्छ, तर हावाबाट निकालिएको बिजुलीले अपुग हुने हुँदा आणविक ऊर्जाले यहाँको बिजुलीको आवश्यकतालाई पूर्ति गरेको छ। डेनिसहरूले नेपाली नागरिकहरूलाई इमान्दार ठान्छन् र माया पनि उत्तिकै गर्छन्। डेनमार्कमा अरू देशका नागरिकले भन्दा नेपाली नागरिकले काम पाउन सजिलो हुन्छ। नेपाली नागरिक मध्ये धेरैले काम गर्ने हस्पिटालिटी अर्थात् होटल रेस्टुरेन्ट क्षेत्रमा हो। केही नेपालीले यही क्षेत्रमा समेत लगानी गरेका छन्। त्यसो त वर्षमा 7-8 हजार डेनिस नागरिक नेपाल घुम्न समेत आउने गरेका छन्। 22वटा डेनिस सङ्घ संस्थाले कानुनी रूपमै नेपालमा काम गरिरहेका छन्। डेनमार्कमा काम गर्ने नेपाली मध्ये नियमसङ्गतले काम गरेर नेपाली नागरिकले महिनामा करिब 2 लाख रुपियाँसम्म बचत गर्ने गर्छन्। गैर कानुनी हिसाबले काम गर्नेले भने 5-6 लाखसम्म कमाउने गर्छन्। डेनमार्कमा जन्मदर निकै कम छ।
बुढाबुढीहरूको सङ्ख्या बढ्नु र बच्चा बच्चीहरू कम हुँदै गएपछि यहाँको सरकारले नै नागरिकहरूलाई बच्चा जन्माइदिनका लागि अपिल गरिरहेको हुन्छ। विभिन्न सञ्चार माध्यम मार्फत बच्चा जन्माउन प्रोत्साहन गर्ने खालका विज्ञापन प्रसारण भइरहेका हुन्छन्। घाँस, बाँस र कपास तथा शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति गर्दा पनि यहाँका नागरिकहरूले बच्चा पाउन चाहँदैनन्। बच्चा पाउन प्रोत्साहन गर्ने गरी त्यहाँको सरकारले जोडीलाई एक दिन विशेष बिदाको व्यवस्था समेत गरेको हुन्छ। बालबालिका कम र बुढाबुढी बढी हुने थालेपछि सरकारले यस्तो अभियान थालेको हो। डेनमार्क सरकारले आफ्ना नागरिकहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गरिदिएको छ। रोजगारी नभए पनि उनीहरूलाई बाँच्न चाहने सबै व्यवस्था सरकारले नै प्रत्याभूति गरेको हुन्छ र सबै प्रकारका कामको समान खालको पारिश्रमिक यो देशको सबैभन्दा राम्रो पक्ष हो। राज्यले विकास निर्माण गर्नुपर्ने पक्ष अत्यन्तै कम भएकोले नागरिकहरूको सेवालाई मुख्य बनाएको छ। यहाँ साइकललाई सबैभन्दा राम्रो यातायातको साधनका रूपमा लिने गरिन्छ। सडकको दायाँ बायाँ साइकलका लागि छुट्टै लेनको व्यवस्था गरिएको छ। त्यो लेनमा अरूले अवरोध गर्दैनन्। सरकारले नै ठाउँ ठाउँमा नागरिकहरूका लागि निशुल्क साइकलको व्यवस्था गरिदिएको छ। सरकारले नागरिकहरूका लागि हरेक चोक चोकमा साइकल राखिदिएको छ र नागरिकले त्यसलाई आफू अनुकूल प्रयोग गर्ने गरेका छन्। यातायातको कुरा गर्दा बस सेवा, मेट्रो, साइकल, रेल सेवा हरेक कुना कुनामा पुगेका छन्। राज्यले सबै नागरिकहरूलाई गर्ने समान व्यवहारले गर्दा नेपालमा जस्तै धेरै धनी र धेरै गरिब यहाँ छैनन्। समानताको हिसाबले हेर्दा उदाहरणीय मुलुकमा डेनमार्क पर्छ। घरको अवस्था उस्तै उस्तै, आय स्रोत पनि उस्तै उस्तै, राज्यले प्रदान गर्ने सेवा सुविधा पनि उस्तै खालका, त्यसैले वास्तविक समाजवादको प्रयोग यहाँ भएको अनुभूति हुन्छ। डेनमार्कमा काम गर्ने कामदारले मिनिमम मन्थली 17,000 डेनिस क्रोन कमाउने गर्छन्, जुन नेपाली करिब 3,32,000 हुने गर्छ। राम्रो स्किल र एक्सपिरियन्स हुनेले भने माथि उल्लेख गरेको स्यालेरी भन्दा पनि धेरै कमाउने गर्छन्। धेरै नेपालीहरू स्टुडेन्ट भिसामा डेनमार्क गई पढाइ तथा काम गर्ने गर्छन् भने केही नेपाली भने विभिन्न माध्यमद्वारा वर्किङ भिसामा गई काम गर्ने गर्छन्। पछिल्लो समय डेनमार्कमा सिजनल भिसामा काउ फार्म, एग्रिकल्चर सेक्टर लगायत सेक्टरहरूमा समेत नेपालीहरू आफैले एप्लाई गरेर जाने गरेको पाइएको छ।
युरोप महादेशमा अवस्थित जर्मनी क्षेत्रफलको हिसाबले विश्वको 63औं ठूलो देशको रूपमा चिनिन्छ, जसको क्षेत्रफल 3,57,592 वर्ग किलोमिटर रहेको छ। यस देशको कुल जनसङ्ख्या 8 करोड 32 लाख रहेको छ र यस देशमा प्रयोग हुने मुद्रालाई युरो भनिन्छ। एक युरो बराबर अहिले नेपाली 145 रुपियाँ हुन जान्छ। उत्तरमा यस देशको सीमा डेनमार्कसँग जोडिएको छ भने अस्ट्रिया, फ्रान्स र स्विजरल्यान्ड यस देशको दक्षिणमा अवस्थित रहेका छन्। यस्तै पूर्वमा चेक रिपब्लिक र पोल्यान्ड छन् भने पश्चिममा बेल्जियम, लक्जेमबर्ग र नेदरल्यान्ड रहेका छन्। विश्वयुद्धको समयमा जर्मनीको पक्षमा अस्ट्रिया, हङ्गेरी, बुल्गेरिया लगायतका राज्यहरू थिए भने यिनीहरूको विरुद्धमा France, Britain, Russia, US, Italy लगायतका देशहरू रहेका थिए। जब यो युद्ध समाप्त भयो, जर्मनीले ठूलो हार बेहोर्नु परेको थियो। यो देश दोस्रो विश्वयुद्धपछि दुई भागमा विभाजित भएको थियो र पछि सन् 1990मा मात्र यी विभाजित वेस्ट जर्मनी र इस्ट जर्मनी गाभिएका थिए। जर्मनीको नाम सुन्ने बित्तिकै तपाईहरूले हिटलरको नाम समेत सम्झनुहुन्छ होला। हिटलर तिनै जर्मनका क्रूर एवं तानाशाही शासक थिए, जसले दोस्रो विश्वयुद्धमा विश्व हल्लाएका थिए। जर्मनीको राजधानी सहर बर्लिन हो। यो सहर यस देशको सबैभन्दा ठूलो सहरको रूपमा समेत चिनिन्छ। बर्लिनमा विश्व प्रसिद्ध ऐतिहासिक स्थलहरू, कला र सांस्कृतिक केन्द्रहरू छन्, जसले गर्दा यहाँ जाने हरेक पर्यटकहरूको यात्रा रोचक बनाउँछन्। सांस्कृतिक कार्यक्रमहरू, भव्य भवनहरू र विज्ञान तथा औद्योगिकरणमा पनि बर्लिन विश्वभर चिनिन्छ। यो सहरमा काम गर्न तथा पढाइका लागि समेत हरेक वर्ष धेरै नेपालीहरू पुग्ने गर्छन्। विश्वको सबैभन्दा पुरानो पत्रिका पहिलोपटक सन् 1604मा जर्मनीमै प्रकाशित भएको थियो। जर्मन यस देशको राष्ट्रिय भाषा हो र यसपछि डच र इङ्ग्लिस पनि यस देशमा बढी बोलिन्छ। जर्मनको साक्षरता दर 99% रहेको छ र यहाँका मानिसहरूको औसत आयु 80 वर्ष रहेको छ। जर्मनी सरकारले आफ्ना जनताहरूको लागि अति आवश्यक कुराहरू जस्तै शिक्षा, स्वास्थ्य निशुल्क उपलब्ध गराउने गर्छ। उच्च गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराउनको लागि विभिन्न योजनाहरू लिने गरिन्छ। यहाँका विश्वविद्यालयहरूमा उच्च गुणस्तरीय शिक्षाको लागि नेपाली विद्यार्थीहरू समेत जाने गरेका छन्। विश्वयुद्धको क्रममा जर्मनीमा अत्याधिक पुरुषहरू मारिएका थिए। त्यति बेला एक पुरुषको भागमा 3 जना महिला हुन्थे। अहिले पनि जर्मनीमा हरेक वर्ष साना ठुला गरी 5000 भन्दा धेरै बमहरू भेटिन्छन्। यी तिनै बमहरू हुन् जुन जर्मनीमा दोस्रो विश्वयुद्धका क्रममा फालिएका थिए। यो देशमा फुटबल खेल निकै लोकप्रिय रहेको छ। यो देशले फिफा विश्वकप फुटबल प्रतियोगिता समेत धेरै पटक जितिसकेको छ।
जर्मनी विश्वको त्यस्तो देशमा पर्दछ जहाँ जनसङ्ख्या बढ्नुको साटो निरन्तर घटिरहेको छ। अहिले जर्मनीका ठूला ठूला उद्योगहरूमा कामदारको अभाव भएको छ। यहाँका कामदारहरूको एभरेज स्यालेरी नै 2300 युरो अर्थात् नेपाली करिब 3,25,000 भन्दा धेरै रहेको छ र पनि जर्मनीमा अहिले कामदार अभाव रहेको छ। यहाँका 77% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्दछन् भने 23% मानिसहरू गाउँमा बसोबास गर्दछन्। कुनै समय युद्धको कारण कंगाल बनेको देश अहिलेको समयमा भने युरोपको एउटा धनी देशको रूपमा चिनिन्छ। यस देशको करिब 32% भूभाग जङ्गली क्षेत्रले ओगटेको छ। यहाँका मानिसहरूको मुख्य धर्म क्रिस्टियानिटी हो। केही सङ्ख्यामा भने मुस्लिम, बुद्धिस्ट, हिन्दू समेत रहेका छन्। जर्मनीले विश्वभरि नै शिक्षा, विज्ञान र प्रविधि जस्ता कुराहरूमा उच्च गुणस्तरमा योगदान गरेको छ। जर्मन सांस्कृतिक दृष्टिकोणबाट पनि अत्यन्तै रमाइलो छ। यहाँ प्राचीन नगरहरू, सुन्दर प्राकृतिक स्थलहरू र विभिन्न कला सांस्कृतिक पर्वहरूले जर्मनमा अत्यन्तै पर्यटकहरू आकर्षित गर्ने गर्दछन्। जर्मनीमा यातायातको राम्रो सुविधा रहेको छ। जर्मनीका सडकहरू विश्वसनीय छन् र अत्यन्तै सुरक्षित समेत रहेका छन्। यहाँको लगभग 70% राजमार्गहरूमा कुनै पनि गति सीमा छैन। गुणस्तरीय सडक विकास गर्नको लागि यहाँको सरकारले विभिन्न कामहरू समेत गरिरहेको हुन्छ। जर्मनीको आर्थिक वृद्धि दर पनि बढिरहेको छ। बेरोजगारीको दर पनि थोरै छ। युरोप लगायत पुरै विश्वमा जर्मनीलाई सम्पन्नता र दक्षताको रूपमा हेरिन्छ। यो देश युरोपियन युनियनको ग्रोथ इन्जिन नामले पनि चिनिन्छ। जर्मनीमा युवाहरूले जागिर पाउने सम्भावना उच्च छ। वातावरण सफा हुनुको साथै अपराधको दर निकै कम छ। सांस्कृतिक आकर्षण र यातायातको सुविधा धेरै राम्रो रहेको छ। प्रथम र दोस्रो विश्वयुद्धमा नराम्रोसँग टुटेको जर्मनी आज दुनियाँको सबैभन्दा शक्तिशाली र सबैभन्दा बलियो अर्थतन्त्र भएको देश मध्ये एक हो। जर्मनीका कलेजहरूमा सबैका लागि निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरू पनि पढ्न पाउँछन्। जर्मनीमा 12,000 भन्दा बढी महलहरू पनि रहेका छन्। साथै यहाँ 1500 भन्दा बढी प्रकारका बियरहरू समेत पाइन्छ। यो वाइनको लागि समेत ठूलो उत्पादक देश हो। जर्मनी विश्वको सबैभन्दा ठूलो कार उत्पादक र निर्यातकर्तामा पर्छ। यो एउटा यस्तो देश हो जहाँ हाइवेमा हिँडिरहेको बेला यदि कारको फ्युल पुरै सकियो भने जेल जानुपर्ने हुन्छ। यदि मात्र होइन, यदि कोही अपराधी जेलबाट भाग्छ भने पुलिसले उसलाई खोजी गर्दैन। र यो देशमा छड्के सलाम अर्थात् सल्युट गरियो भने पनि 3 वर्षको कैद सजाय भोग्नुपर्ने हुन्छ। जर्मनी पासपोर्ट होल्डरहरूले 188 देशहरूमा बिना भिसा जान सक्छन्। यदि तपाईँ जर्मनीमा जानुहुन्छ र त्यहाँ गएर तपाईँ आफ्नो देशमा ज्यानको खतरा छ भन्दै शरण लिन चाहनुहुन्छ भने जर्मनी सरकारले तपाईँहरूलाई त्यहाँ बस्ने इजाजत अर्थात् अनुमति दिनुको साथै तपाईँहरूलाई हरेक महिना करिब 400 देखि 800 युरो भत्ता, बस्नका लागि घर, बिजुली र पानीको सरकारले व्यवस्था गरिदिन्छ। Iron, steel, coal, cement, textile तथा भेहिकलहरूको एक्सपोर्टबाट यो मुलुकले करोडौँ डलर कमाइरहेको छ। यसको साथै टुरिज्म इन्डस्ट्री समेत यस देशको अर्थतन्त्रको मुख्य आधार हो। यस देशमा जानको लागि सेन्जेन तथा सेनेगन भिसा लिनुपर्ने हुन्छ। यसैबीच नेपालले जर्मनीसँग श्रम सम्झौता गरेसँगै युरोपियन देश जर्मनीमा गई काम गर्ने हजारौं नेपालीको सपना पूरा हुने भएको छ। अबको केही समयभित्र सजिलै वर्किङ भिसामा जर्मनी जान सकिने सूचना आएको छ। नेपाली युवा वैदेशिक रोजगारीमा जाँदा धेरैजसो समस्या हुने गरेको कारण सुरक्षित तवरले रोजगारीमा जान सक्ने गरी युरोपेली देशहरूलाई खुला गरिएको हो। यसअघि युरोपेली देशहरूमा श्रम सम्झौता नगरे पनि नेपालीहरू विभिन्न एजेन्टहरू मार्फत मोटो रकम बुझाएर जाने गरेका थिए। त्यसरी युरोपको चाहनाले विदेशिँदा पीडितले विभिन्न शास्ति खेप्नु परेको हुँदा युरोपेली देशमा संस्थागत रूपमै जान सक्ने गरी सरकारले काम अगाडि बढाएको छ। नेपाली कामदार युरोप पुगे लगत्तै पैसा त कमाउँछन्, तर विदेश पुग्ने आशले धेरैले लाखौं लाख पैसा पनि फसाउने गरेका छन्। त्यसैले यसको समाधानको लागि युरोपेली देशसँग श्रम सम्झौता गरेर जान इच्छुक कोही पनि पीडित नहुन् भन्नको लागि यस्तो सम्झौता गरिएको हो। यसअघि नेपालीहरू युरोप जान भिसाको लागि भारतको दिल्ली जाने गरेका थिए। अहिले खाडी मुलुकका श्रमिकले युरोपेली मुलुकमा जान खोजिरहेका छन्। यो सँगै अब कामदारहरूलाई युरोपेली देशहरूमा जान स्वदेशबाटै सहज हुने भएको छ। जर्मनी रोजगारी बजारको आवश्यकता अनुसार नेपालले दक्ष कामदारलाई संस्थागत रूपमै पठाउने भएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा 1600 नेपाली श्रमिक जर्मनी पुगिसकेका छन्। श्रम सम्झौताकै कारण जर्मनीमा जाने नेपालीको पारिश्रमिक, सामाजिक सुरक्षा लगायत सेवा सुविधा सुनिश्चित हुनेछ। श्रम स्वीकृति नलिई भिजिट भिसा लगायत अन्य अवैध बाटो वा प्रक्रिया मार्फत जर्मनी पुगेर पनि नेपालीहरूले काम गरिरहेको अवस्था रहेको छ। यसरी जाँदा नेपालीहरूले मोटो रकम खर्चनु परेको छ। अहिलेसम्म नेपालीले जर्मनीमा जान स्वदेशबाटै श्रम स्वीकृति लिएर गएका छैनन्।
अब भने जर्मनीको लागि अनलाइन फारम मार्फत आवेदन दिन सकिन्छ। जर्मनीमा कामको प्रकृति हेरेर एक वर्षको तालिमपछि सजिलै काम पाइन्छ। जर्मनी जाने प्रशिक्षार्थी श्रमिकले आफ्नो रुचि र क्षमता अनुसार सिप सिकेर पास भएपछि मात्र सम्बन्धित क्षेत्रमा काम गर्न सक्ने समझदारी पत्रमा उल्लेख गरिएको छ। समझदारी अनुसार जर्मनी जानको लागि विशेष क्षेत्र नतोकिएको र आवश्यकताको आधारमा आवेदन माग गरेर सबै क्षेत्रमा पठाउनलाई खुल्ला गरिनेछ। जर्मनी सरकारसँग भएको श्रम समझदारी अनुसार सरकारी स्तरबाट नै आवेदन माग गरेर पठाइनेछ। समझदारीसँगै जर्मनीमा नेपाली श्रमिक जानको लागि बाटो खुले पनि कार्यान्वयनमा लैजानको लागि केही तयारी नेपाल सरकारको तर्फबाट गर्नुपर्ने हुन्छ। त्यसैले यी सबै तयारी पुरा गरी फर्म खुल्न केही समय लाग्ने भनिएको छ। अहिलेको जानकारी अनुसार कुनै पनि मेन पावरको सहयोग लिई एप्लाई गर्नको लागि खुल्ने भनिएको होइन। सरकार आफैले केही समयमा सूचना निकाल्छ र आवेदन दिने व्यक्तिहरूबाट केहीलाई विभिन्न माध्यमहरूबाट छानी छानी लैजाने गर्छ। जर्मनी जानको लागि अहिले नै हतार गरी कसैलाई पैसा नबुझाउनुहोला। यो सबै शून्य लागतमै सरकारद्वारा पठाउने भनी गरिएको समझदारी हो। सामान्य जानकारी अनुसार जर्मन भाषा भने आवश्यक पर्न सक्छ। जर्मनी जानको लागि विशेष कामको क्षेत्र नतोकिएको र आवश्यकताका आधारमा उद्योग, कृषि, IT sector लगायत सम्पूर्ण क्षेत्रहरूमा कामको लागि आवेदन माग गरिनेछ। जर्मनी वर्किङ भिसा खुलेको सूचना हामीले केही दिनमै यसै च्यानलमा राख्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरी राख्नुहोला। फर्म खुलिसकेपछि भर्ने प्रोसेस, कमाई, उमेर, काम लगायत सम्पूर्ण जानकारीहरू उपलब्ध गराउनेछौँ। यस माध्यमबाट जर्मनी जाने कामदारले एक वर्षको तालिमपछि नेपाली कामदारले श्रम गर्दा 2000 युरो पाउनेछन् र खाना बस्ने सुविधा समेत उपलब्ध हुनेछ। तालिम अवधिमा समेत निश्चित पारिश्रमिक दिइनेछ। अवैध बाटो भएर जाँदा लाखौं रकम खर्चनु पर्ने बाध्यता थियो, अब भने त्यो बाध्यता हटेको छ। जर्मनी जान चाहने उमेर पुगेका नेपाली युवाहरूले आवेदन दिन पाउनेछन्। त्यसपछि जर्मन सरकारले आवेदन दिएका श्रमिकहरू छनौट गर्नेछ र नेपाली श्रमिक फ्री भिसा फ्री टिकट शून्य लागतमै जर्मनी जान पाउने अवसर प्राप्त गर्नेछन्। कति कामदार लैजाने भन्ने बारे पनि सीमा तोकिएको छैन। फर्म कसरी भर्ने, कुन कुन क्षेत्रमा माग गर्छ, उमेर समूह, भाषा कतिको जानेको हुनुपर्छ, कति सङ्ख्यामा खुल्दैछ लगायत सम्पूर्ण जानकारी केही समयपछि यसै च्यानलमा लिई उपस्थित हुनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरी राख्नुहोला।
नर्वे हरेक वर्ष खुसीको मापनमा उत्कृष्ट 5 भित्र पर्छ। विकासको हिसाबमा पनि धेरै अगाडि छ। विकासको अधिकांश सूचकाङ्कमा नर्वे उत्कृष्ट 5 भित्र पर्दै आएको छ। नर्वेमा बसोबास गर्ने नेपालीको सङ्ख्या पनि बढिरहेको छ। खास गरी नर्वेमा अध्ययनका लागि आउने र सिपमूलक रोजगारी पाएपछि स्थायी रूपमा बसोबास गर्न सकिन्छ। नर्वेको स्थायी बसोबास गर्न आफूले पढेको विषयसँग सम्बन्धित जागिर पाउनुपर्छ। यसका अतिरिक्त नर्वेमा विभिन्न देशहरूबाट युरोपियन पासपोर्ट बनाएर स्थायी बसोबास गर्न आउने नेपालीहरूको सङ्ख्या पनि बढ्दो रहेको छ। यहाँ बसोबास गर्दै आएका नेपालीहरू पनि बेखुस छैनन्। झन् नर्वेजियनहरू त बेखुस हुने कुरै आएन। नर्वेमा जो आउँछ त्यसैले नर्वेकै नागरिकहरूको हैसियत पाउँछ। जुनै देशको नागरिक होस् वा भिन्न लिङ्ग, वर्ग, कुनै प्रकारको भेदभाव छैन। यहाँको शिक्षा, स्वास्थ्य, समाज संसारकै उत्कृष्ट मानिन्छ। नर्वेमा निशुल्क शिक्षा छ। किन्डर गार्डनदेखि डिग्रीसम्म नर्वेको निशुल्क शिक्षा जहाँका नागरिकहरूले पनि सहजै लिन सक्छन्। विद्यार्थीको लगाव केमा छ, अध्ययन त्यसैमा केन्द्रित हुन्छ। यसैगरी नर्वेको स्वास्थ्य प्रणाली विश्वकै नमुनाको रूपमा मान्ने गरिन्छ। नर्वेमा सम्पूर्ण नागरिकहरूको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिएको छ। नर्वेमा प्राइभेट स्वास्थ्य संस्थाहरू खासै छैनन्। भएका थोरै प्राइभेट संस्थाहरूले पनि उपचार गराए बापत राज्यबाट सहयोग पाउँछन्। डाक्टरहरूले निजी क्लिनिक खोलेर बस्दैनन्। डाक्टरले सेवाको भावनाले काम गर्छन्। राज्यले एउटा सिस्टम निर्माण गरेको छ। उक्त सिस्टममा बसेर काम गर्दा दायाँ बायाँ सोच्नुपर्ने अवस्था छैन। नागरिकलाई आवश्यक परे डाक्टर घरमै उपचार गर्न समेत आउँछन्। सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा छ। यसैगरी नर्वेको समाज विभेदरहित छ। राज्यले जनताहरूलाई समान व्यवहार गर्छ। जनता राज्यप्रति जवाबदेही हुन्छन्। न जनताले राज्यलाई तिर्नुपर्ने ट्याक्स लगायतमा कन्जुस गर्छन्, न त सरकारले जनतालाई दिने सेवामै कटौती गर्छ। सामाजिक धरातल पनि उदाहरणीय छ। नर्वेमा कुनै पनि सामाजिक विभेद छैन, न त लैङ्गिक विभेद नै छ। यहाँ सबै नागरिक समान छन्। हरेक नागरिक स्वतन्त्र छन्। एकले अर्कोलाई गाली गलौज गरेको पाइँदैन। आफूलाई लागेको कुरा निर्धक्क राख्न सकिन्छ। नर्वेमा धनी गरिबबीच खाडल खासै छैन। शिक्षा, स्वास्थ्य सबैको समान पहुँच छ। सबै नागरिकले रोजगारी प्राप्त गरेका छन्। आफ्नो कमाइ अनुसार नागरिकले सरकारलाई कर तिर्नुपर्छ। धेरै कमाउनेहरूले कर आधाभन्दा बढी पनि तिर्नुपर्ने हुन्छ।
कर जसले जति तिरे पनि पाउने सेवा भने सबैले उस्तै हो, चाहे विदेशी नागरिक नै किन नहोस्। यहाँ जुनसुकै कामलाई समान रूपमा लिइन्छ। एउटा कम्पनीमा काम गर्ने म्यानेजर र कार्यालय सहयोगीको अधिकार उस्तै हुन्छ, जिम्मेवारी आफ्नो आफ्नो हुन्छ, सानो ठुलो भनेर कुनै विभेद हुँदैन। यस्तै विशेषताले नै गर्दा नर्वेलाई आज संसारकै एक सभ्य, समृद्ध, शान्त मुलुक मानिएको छ। यसैगरी नर्वेको राजनीतिको बारेमा समेत थोरै जानकारीहरू प्रस्तुत गरौँ। नर्वे संसदीय व्यवस्था भएको प्रजातान्त्रिक मुलुक हो। नर्वेमा सेरेमोनियल राज संस्था छ। देशको संरक्षकका रूपमा नर्वेमा राजा छन्। राजाले राजनीतिक गतिविधिमा कुनै संलग्नता गर्दैनन्। नर्वेमा 4 वर्षमा चुनाव हुन्छ। निर्वाचित संसदबाट प्रधानमन्त्री चयन गरिन्छ। यहाँको राजनीति एकदमै देश र जनताप्रति जिम्मेवार छ। नेताहरू चुनावताका कागजी एजेन्डा होइन, अध्ययन गरेर व्यवहारमा उतार्न सकिने र समाजमा आवश्यक रहेका एजेन्डासहित नागरिकसँग प्रस्तुत हुन्छन्। राजनीतिक दलहरूले एजेन्डा हेरेर भोट दिने जनताहरूलाई धोका दिँदैनन्। यसैगरी अन्य जानकारीहरूतर्फ लागौँ। नर्वेको क्षेत्रफल 3,85,207 वर्ग किलोमिटर रहेको छ भने क्षेत्रफलको हिसाबले यो देश विश्वको 61औं नम्बरमा पर्ने देश हो। यस्तै यो देशमा 55 लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ। कुल जनसङ्ख्याको 84% जनता सहरी क्षेत्रमा बसोबास गर्ने गर्छन्। एउटा सानो देश भए पनि नर्वेलाई विकसित र धनी देशको सूचीमा राख्ने गरिन्छ। ग्लोबल पिस इन्डेक्सका अनुसार नर्वेलाई युरोपकै सबैभन्दा शान्तिपूर्ण देशको सूचीमा राखिएको छ। यस देशको सिमाना स्विडेन, फिनल्यान्ड, रसिया र डेनमार्कसँग जोडिएको छ। नर्वेको अफिसियल भाषा नर्वेजियन र सामी हो। यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजको प्रयोग थोरै मात्रामा मात्र गर्ने गरिन्छ। यो देश कुनै बेला डेनमार्कको एउटा भाग थियो भने कुनै बेलामा यो देशमा स्विडेनले समेत आफ्नो प्रभुत्व जमाएको थियो। नर्वे विभिन्न समस्या र चुनौती झेल्दै सन् 1905मा एक स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएको हो। यस देशको पब्लिक युनिभर्सिटीहरूमा केवल नर्वेजियन मात्र नभई पुरै विश्वका नागरिकहरूले फ्रीमै पढ्न सक्छन्। यहाँका 99% मानिसहरू साक्षर छन्। यो देशको मुद्रालाई क्रोन भन्ने गरिन्छ, जुन एक क्रोन बराबर नेपाली 13 रुपैयाँ जति हुने गर्छ। नर्वेको राजधानी सहर ओस्लो हो। आफ्नो देशका जनताहरूको लागि खर्च गर्नेमा यो देश विश्वकै पहिलो नम्बरमा आउँछ। यहाँका नागरिकहरू हेल्दी र फिट हुन्छन्। स्वास्थ्यको क्षेत्रमा आउने जुनसुकै समस्या पनि यस देशको सरकारले बेहोर्छ। नर्वेमा इसाई धर्मावलम्बीहरू 82% रहेका छन्। यस देशमा आफ्ना जनताहरूको कमाईलाई इन्टरनेट मार्फत सार्वजनिक गरिदिने व्यवस्था रहेको छ, जसले गर्दा यहाँ भ्रष्टाचार पनि हुँदैन र कुनै पनि व्यक्तिले आफ्नो कमाई पनि लुकाउन सक्दैनन्। नर्वेमा भ्रष्टाचारको मात्रा निकै कम छ, त्यसैले त यो देश विश्वमै कम भ्रष्टाचार हुने मुलुकमा पर्ने गर्छ। नर्वेको आर्थिक स्रोत त्यहाँ भएको खनिज तेल तथा ग्यास साथै लाखौंको सङ्ख्यामा आउने पर्यटकहरूले समेत देशको आर्थिक विकास गर्न ठूलो मद्दत गरेका छन्। यस देशमा महिला र पुरुषलाई समान अधिकार प्रदान गर्ने गरिन्छ। त्यसैले नर्वेजियन महिलाहरू पुरुष जत्तिकै अगाडि रहेका छन्। नर्वेमा अत्याधिक चिसो हुने गर्दछ, साथै यहाँ बाह्रै महिना हिउँ परिरहन्छ। विश्वको सबैभन्दा बढी कफी खपत अर्थात् उपभोग गर्ने देशहरूमा नर्वे पहिलो नम्बरमा पर्छ। यहाँको समय नेपालको समयभन्दा 3 घण्टा 45 मिनट पछाडि रहेको छ। यो एउटा सेन्जेन देश हो, त्यसैले युरोपका अन्य सेन्जेन देशहरूमा नर्वेबाट सजिलै जान मिल्ने गर्छ। विश्वको सबैभन्दा लामो टनेल पनि नर्वेमै रहेको छ, जुन 24 किलोमिटर भन्दा लामो रहेको छ। 50,000 आइल्यान्ड मिलेर बनेको नर्वेमा 47वटा नेसनल पार्कहरू रहेका छन्। नर्वेमा फोहोरहरूबाट ऊर्जा उत्पादन गर्न सुरु गरेदेखि अहिले नर्वेमा सबै फोहोरहरू पूर्ण रूपमा व्यवस्थापन भइसकेका छन्। त्यसैले त आज ऊर्जा उत्पादन गर्नका लागि पनि यस देशले छिमेकी देशहरूसँग किलोको हिसाबले फोहोरहरू आयात गर्ने गर्दछ। नर्वेका अधिकांश नागरिकहरू निजी सवारी साधन कम र सार्वजनिक सवारी साधनहरू ज्यादा प्रयोग गर्ने गर्दछन्। यस देशका जेलहरू धेरै नै सुविधा सम्पन्न छन्। यी जेलहरूमा इन्टरनेट, टिभीको व्यवस्था हुनुको साथै विभिन्न सिपहरू समेत सिकाउने गरिन्छ। नर्वेका हिउँै हिउँले भरिएका पहाडहरू, सुन्दर सामुद्रिक किनारा एवं यहाँका संरचनाहरूले यस देशलाई स्वर्गभन्दा कम बनाएको छैन। नर्वे एउटा त्यस्तो देश हो जहाँ मध्यरातमा घाम उदाउने गर्छ। यो देश पृथ्वीको उत्तरी गोलार्ध अर्थात् नर्थ पोलमा पर्ने भएकोले यसको झुकाव सूर्यतर्फ भइरहने गर्छ। त्यसै कारणले यस देशमा मेदेखि जुलाई महिनासम्म घाम अस्ताउँदैन। उक्त समयमा लगभग 12 घण्टा नै घाम देख्न सकिन्छ। यहाँ गर्मीयाममा रातको 12 बजे करिब 33 मिनट आसपासमा सूर्य अस्ताउने गर्छ। हामीलाई सुन्दा अनौठो लागे पनि मध्यरातमा सूर्य उदाउने यो प्रक्रिया हो।
मध्य वर्षा समर ऋतुको केही महिना पृथ्वीको उत्तरी ध्रुव आर्टिक र हिउँदमा दक्षिणी ध्रुवको एन्टार्क्टिकमा यस्तो प्रक्रिया हुने गर्छ। नेपालबाट पनि पछिल्लो समय स्टुडेन्ट भिसा, भिजिट भिसा र वर्किङ भिसामा नर्वे गई बस्ने सङ्ख्या धेरै रहेको छ। नर्वेमा छिरिसकेपछि अन्य सेन्जेन देशहरू जस्तै पोर्चुगल, माल्टा लगायत देशहरूमा जान पाउने हुँदा युरोपियन देशहरूमा छिर्नको लागि धेरै नेपालीहरूको रोजाइ नर्वे पनि बन्ने गरेको छ। नर्वेको एभरेज स्यालेरी मासिक 54,000 नर्वेजियन क्रोन रहेको छ। यसलाई नेपालीमा कन्भर्ट गर्दा करिब 6,75,000 हुन जान्छ। तर यहाँको एभरेज स्यालेरी धेरै भए पनि सरकारलाई तिर्नुपर्ने करकै कारण बचत भने सोचे जस्तो हुँदैन। नेपालबाट स्टुडेन्ट भिसामा जाने विद्यार्थीहरूले झनै निश्चित केही घण्टा मात्र काम गर्न पाउने साथै दैनिक खर्च पनि धेरै हुने कारण बचत भने सोचे जस्तो हुँदैन। स्वदेशमा काम गरी केही अनुभव बटुलेका र विदेश जान चाहनेहरूका लागि नर्वेले केही समय पहिले जब सर्च भिसा दिने नीति ल्याएको थियो। नर्वेमै गई विभिन्न माध्यमबाट आफूले जब सर्च गरी बस्न मिल्ने भनी भनिएको थियो। नर्वेमा काम हुने भनेको 5-6 महिना मात्र हो। बाँकी महिना सबैतिर हिउँ पर्ने हुँदा विकास निर्माणका कामहरू सबै बन्द हुन्छन्। राम्रो कम्पनीमा काम पाउन सके त पैसा राम्रो कमाउन सकिन्छ, तर जागिर पाउन त्यति सजिलो भने छैन, किनभने यहाँ मान्यता प्राप्त विश्वविद्यालयबाट पढाइ सकाएका विद्यार्थीहरूले पनि जागिर नपाएको उदाहरणहरू धेरै छन्। नर्वेमा खान, बस्न तथा यातायात एकदमै महँगो छ। होटलमा धेरै दिन बस्न एकदमै महँगो हुन्छ। काम खोज्न कहाँ जाने हो केही थाहा हुँदैन। विदेशमा काम गर्ने मिठो सपना बोकेर जानुभएका तथा कहिले घर छोडेर एक्लै नबसेका साथीहरूलाई नर्वेको पहिलो बसाइ नै अत्यन्तै पीडादायी हुन सक्छ। तसर्थ नर्वे जानु अघि नै आफू बस्ने ठाउँ, काम गर्ने ठाउँ निश्चित गरी जान सक्नेहरूलाई त समस्या पर्दैन, तर कन्सल्टेन्सीको मात्र भर परेर नर्वेमै गई काम खोज्छु भन्नेहरूलाई यो तितो सत्य भोग्नुको कुनै विकल्प छैन। त्यसैले नर्वेमा जानु अघि नै सम्बन्धित निकायबाट सबै कुराको जानकारी लिने र यथार्थ बुझ्ने हो भने सम्भावित दुर्घटनाबाट बच्न सकिन्छ।
क्यानाडा क्षेत्रफलको हिसाबले रुस पछिको ठूलो देश हो। यहाँको कुल क्षेत्रफल 99,84,670 किलोमिटर स्क्वायर रहेको छ र कुल जनसङ्ख्या भने मात्र 3 करोड 88 लाखको हाराहारीमा रहेको छ। यहाँको कुल जनसङ्ख्याको 82% हिस्सा सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 18% जनता गाउँमा रहने गर्छन्। क्यानाडाको संस्कृति युरोपेली परम्पराबाट धेरै प्रभावित छ। धेरैजसो बेलायती र फ्रान्सेलीहरू समावेश छन्, जसमा आफ्नै आदिवासीहरू पनि रहेका छन्। अहिले त क्यानाडामा ठूला ठूला सहरहरू बनिसकेका छन्, तर आजभन्दा करिब 100 वर्ष पहिले यहाँ केही पनि विकास भएको थिएन र यस ठाउँमा त्यति बेला मानिसहरू बस्न समेत चाहँदैनथे। क्यानाडाले सन् 1867मा मात्र देशको रूपमा मान्यता पाएको थियो। त्यसभन्दा पहिले यहाँ अलग अलग देशहरूले शासन गर्ने गर्थे। ब्रिटिसहरूले यो देशलाई धेरै मात्रामा विकास गरेको थिए भन्ने पनि गरिन्छ, तर उनीहरूले नै क्यानाडामा लुटपाट समेत गरेका थिए। क्यानाडामा दुईवटा अफिसियल ल्याङ्ग्वेज रहेका छन्, इङ्ग्लिस र फ्रेन्च। साक्षरता दरको कुरा गर्दा अन्य देशहरूको तुलनामा यहाँ धेरै राम्रो साक्षरता दर रहेको छ। क्यानाडामा करिब 99% साक्षर जनसङ्ख्या बसोबास गर्ने गर्छन्। वर्षको करिब 4 महिना त क्यानाडाका धेरै ठाउँहरूमा हिउँले ढाकेको हुन्छ र यहाँ तालहरूको कुरा गर्दा करिब 8,80,000 भन्दा धेरै तालहरू समेत रहेका छन्। क्यानाडाको सबैभन्दा ठुलो सहर टोरन्टो हो, तर यहाँको राजधानी सहर भने ओटोवा हो, जुन निकै सुन्दर रहेको छ। यहाँको कुल क्षेत्रफलको 40% भूभाग जङ्गली क्षेत्रले ओगटेको छ। क्यानाडाको जङ्गल यति ठुलो छ कि यहाँ जापान, इटाली, कम्बोडिया, फ्रान्स जस्ता देशहरू सजिलै अट्न सक्छन्। त्यसैले त यो देशलाई प्राकृतिक रूपमा धेरै नै धनी देश मानिन्छ। संयुक्त राज्य अमेरिकासँगको सिमाना यसको संसारकै सबैभन्दा लामो अन्तर्राष्ट्रिय भूमि सिमाना हो। अमेरिकाले क्यानाडामा दुई दुई पटकसम्म हमला गरेको थियो र दुई पटक नै अमेरिका असफल भएको थियो। क्यानाडा धेरै नै धनी देश हो। यहाँका मानिसहरूलाई कुनै पनि कुराको समस्या हुँदैन। जागिरहरू पनि पर्याप्त मात्रामा पाउन सकिन्छ। अन्य देशहरूको तुलनामा यहाँका मानिसहरूको जीवनस्तर धेरै नै राम्रो रहेको छ। यहाँको हावापानी निकै सफा रहेको छ। यस देशमा विभिन्न संस्कृति देख्न पाइन्छ। यहाँका मानिसहरूले आफ्नो संस्कृति बचाउन धेरै नै प्रयास गर्ने गर्छन्। के तपाईहरूलाई थाहा छ, बास्केटबल खेलको सुरुवात पनि क्यानाडामा नै भएको थियो। यहाँका मानिसहरूले यो खेल सबैभन्दा पहिले खेल्ने गर्थे। यहाँ बस्ने जनसङ्ख्याको करिब 22% मानिस अन्य देशहरूबाट गएका छन्, जसमध्ये पन्जाबका मानिसहरूको हिस्सा सबैभन्दा धेरै रहेको छ। यो देशमा प्रयोग हुने मुद्रालाई क्यानेडियन डलर भन्ने गरिन्छ, जुन एक क्यानेडियन डलर बराबर नेपाली 99 रुपियाँ हुन जान्छ। नेपालीको लागि क्यानाडा पनि सपनाको संसारभन्दा कम छैन। काम गर्न, पढ्न तथा घुम्नको लागि क्यानाडामा वर्षेनी विश्वका लाखौँ मानिसहरू जाने गर्छन्।
तर नेपालीहरूको लागि क्यानाडा जान त्यति सहज भने छैन। विभिन्न मापदण्ड तथा प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। यस्ता प्रक्रियाहरू पुरा गर्दा क्यानाडाले सहजै रूपमा नेपालीहरूलाई समेत भिसा दिने गर्छ। क्यानाडामा घुम्न लायक अनेक रमणीय ठाउँहरू, ताल तलैया र अनेक सहरहरू समेत रहेका छन्। के कस्ता प्रक्रिया पुरा गरिसकेपछि क्यानाडा घुम्न जान सकिन्छ? क्यानाडा घुम्न त जाने, तर कसरी? धेरैले अन्यल रहेको छ। यहाँ घुम्नको लागि क्यानाडाले पर्यटक भिसाको समेत व्यवस्था गरेको छ, जसलाई क्यानाडामा टेम्पोररी रेसिडेन्ट भिसा अर्थात् TVR भन्ने गरिन्छ। यो पनि दुई किसिमको हुन्छ, सिङ्गल इन्ट्री भिसा र मल्टिपल इन्ट्री भिसा। सामान्यतया पर्यटक भिसा 6 महिनाको रहने गर्छ। अब हामी विशेष गरी क्यानाडामा धेरै जाने सङ्ख्या विद्यार्थीहरूकै भएको हुँदा क्यानाडामा स्टुडेन्ट भिसामा जाँदा हुने फाइदा तथा अवसरहरूको बारेमा जानकारीहरू प्रस्तुत गर्नेछौँ र अन्त्यमा वर्किङ भिसामा जान सकिने माध्यमहरूको बारेमा समेत विशेष रूपमा चर्चा गर्नेछौँ। पछिल्लो समय उच्च शिक्षाको लागि विदेश पढ्न जाने लहरै चलेको छ। विदेशमा शिक्षा आर्जन गरेका विद्यार्थीहरूले स्वदेश र विदेश दुवैतिर रोजगारीका राम्रा अवसरहरू पाउँछन्। कुन देश जाने भनेर छान्दा विद्यार्थीहरूले दुई कुरा हेर्छन्, गुणस्तरीय शिक्षा र रोजगारीका अवसरहरू। यति मात्र होइन, उचित शैक्षिक शुल्क र छात्रवृत्ति पनि रोजाइको विषय बन्छ। यी सबै कुरा बुझ्दै जाँदा क्यानाडा उत्कृष्ट गन्तव्य हुन सक्छ। क्यानाडा पछिल्लो समय धेरै विद्यार्थीहरूको आकर्षण केन्द्र समेत बनेको छ। आफ्नो चाहना अनुरूप उचित शैक्षिक शुल्क, छात्रवृत्ति सुविधा पाउन सकिने भएकोले पनि क्यानाडा नेपालीहरूको लागि एक उत्कृष्ट गन्तव्य हुन सक्छ। क्यानाडामा उत्कृष्ट विश्वविद्यालयहरू छन्। पढाइ सँगसँगै छिटो काम गर्ने अनुमति पाउने र पढाइ सकिएपछि PR पाउने सम्भावना बढी हुने भएकोले क्यानाडा राम्रो विकल्प हुन सक्छ। नेपाली विद्यार्थीले क्यानाडा रोज्नुपर्ने कारण यति मात्र होइन, क्यानाडामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि सेवा सुविधा पनि राम्रो छ। यसका साथै क्यानाडामा अध्ययन गर्ने अन्तर्राष्ट्रिय विद्यार्थीले विभिन्न छात्रवृत्ति समेत पाउने गर्छन्। गुणस्तरीय शिक्षा, छात्रवृत्ति र कामको अवसर नै क्यानाडाको विशेषता हो। सबै कागजात राम्रोसँग मिलाएको र प्रक्रिया पुरा गरेको खण्डमा क्यानाडाको भिसा पाउन गाह्रो छैन। क्यानाडा जान भाषा परीक्षामा राम्रो नम्बर ल्याउन आवश्यक हुन्छ। अध्ययनका क्रममा ग्याप हुनु हुँदैन। एक वर्षको ट्युसन फी पहिले नै तिर्ने र आवश्यक कागजातहरू राम्रोसँग तयार गर्न सके क्यानाडाको लागि भिसा सजिलै लाग्छ। क्यानाडा जाने नेपाली विद्यार्थीहरूले रोजगारीको पनि राम्रो अवसर पाउँछन्। विद्यार्थीहरूले अध्ययनका क्रममा सातामा 20 घण्टा काम गर्न पाउँछन्। बिदाको बेला सातामा 40 घण्टासम्म पनि काम गर्ने अवसर पाउँछन्। पछिल्लो समय धेरैको रोजाइमा परेको देश क्यानाडा पठाउने थुप्रै कन्सल्टेन्सीहरू पनि बजारमा देखिन्छन्, तर सबैले सही परामर्श दिन्छन् भन्ने हुँदैन। त्यसैले कोही पनि विद्यार्थीहरू झुकिएर वा ठगिएर क्यानाडा नपुग्नुहोला। एकपटक सबै प्रक्रिया बुझेर भरपर्दो र अनुभव भएका कन्सल्टेन्टहरूको परामर्श लिन जरुरी हुन्छ। क्यानाडा जाने भनेपछि कसलाई रहर लाग्दैन होला र? त्यही रहरकै कारण धेरै नेपालीहरू ठगिएको पाइन्छ। विशेष गरी कामदार भिसामा क्यानाडा जानका लागि धेरैले पैसा गुमाएका छन्। अब क्यानाडाको वर्क भिसाको बारेमा केही जानकारीहरू हेरौँ। सबैभन्दा पहिले क्यानाडाको श्रम नियमको बारेमा बुझ्नुपर्छ। कुनै पनि कम्पनीले कामदार राख्नु पर्यो भने त्यहाँको लोकल राख्नुपर्छ। त्यो भएन भने मात्र बाहिरबाट लैजान पाइन्छ। त्यसको लागि पनि प्रोसेस फरक हुन्छ। पहिला कम्पनीले 28 दिनसम्म 3वटा सञ्चार माध्यमहरूबाट विज्ञापन गर्नुपर्ने हुन्छ। त्यो विज्ञापन गरिसकेपछि आएका आवेदकहरूलाई चित्तबुझ्दो तरिकाले सरकारलाई देखाएर त्यहाँको कसैले पनि काम गर्न सक्दैनन् भन्ने देखाउनुपर्छ र मात्र बाहिरबाट कामदार लैजाने प्रक्रिया सुरु हुन्छ। त्यसरी गएका व्यक्तिहरूले सही कम्पनीभन्दा बाहिर काम गर्न पाउँदैनन्। क्यानाडाको वर्किङ भिसा खुल्यो भनेर टिकटक, फेसबुक, युट्युबमा हजुरहरूले देख्नुभएको छ होला। वाट्सएप, जिमेलमा समेत क्यानाडाको वर्किङ भिसा खुलेको भनेर म्यासेजहरू आउने गरेको छ। के साँच्चै क्यानाडाको वर्किङ भिसा खुलेकै हो त भन्ने विषयमा छलफल गरौँ। विभिन्न क्षेत्रहरू जस्तै farming, hotel sector, meat shop, factory worker, tourism सेक्टरहरूमा विभिन्न कामदारहरू माग गरिएको भनेर देख्ने गरिन्छ र वाट्सएप, फेसबुक, जिमेलमा समेत कङ्ग्रेचुलेसन you're selected भनेर समेत म्यासेजहरू आउने गर्छन्। यी सबै फेक हुन्, किनभने तपाईहरुको सामान्य म्यासेज जिमेलको भरमा डाइरेक्ट कुनै पनि आधिकारिक कम्पनीले तपाईहरुलाई रेस्पोन्स दिँदैन। क्यानाडा जाने त्यति सजिलो पनि छैन। राम्रो एक्सपिरियन्स हुने र हायर एजुकेसन क्वालिफिकेसन भएका व्यक्तिहरूले मात्र क्यानाडा जान सहज हुने गर्छ। अहिलेको समयमा त हजुरहरूले इन्टरनेटहरूमा राम्रोसँग हेरी आधिकारिक कम्पनीमा मात्र एप्लाई गर्नुपर्छ र यदि रेस्पोन्स आइहाल्यो भने पनि कम्पनीकै आधिकारिक जिमेलबाट आएको हो या होइन राम्रोसँग चेक गरेर मात्र रिप्लाई गर्नुहोला। यसैबीच पछिल्लो समय इन्डिया, नेपाल, बङ्गलादेश लगायत देशहरूमा एकदमै चर्चामा रहेको इमिग्रेसन भर्चुअल फेयर 2024 क्यानाडाको बारेमा चर्चा गरौँ। खास गरी क्यानाडाको न्युफाउन्डल्यान्ड र ल्याब्राडोर रिजनमा लेस पपुलेसन भएकै कारण र लेबर सर्टेज भएको कारण त्यहाँको इकोनोमी बढाउनको लागि मिडल इस्ट र साउथ एसियन कन्ट्रीहरूबाट विशेष गरी 4 क्षेत्रमा आवेदन माग गर्न लागेको हो। यी सबै कुरा विस्तृत रूपमा बुझ्नको लागि सन् 2024 जनवरी 24 मा हुने भर्चुअल इमिग्रेसन फेयरमा सहभागी भई जानकारी लिन सकिन्छ।
विशेष गरी चार क्षेत्र भनिएको छ: hospitality, construction field, medical field र चाइल्ड केयर फिल्डको व्यक्तिहरूलाई समेट्ने भनिएको छ। यो इभेन्टमा सहभागी हुनु पूर्व तपाईहरुले रजिस्टर समेत गर्नुपर्छ। जस्तै गुगलमा गई immigration virtual fair 2024 Canada हानिसकेपछि यस्तो प्रकारको पेज खुल्छ। यहाँ विभिन्न जानकारीहरू हेर्न सकिन्छ। टपमा रहेको रजिस्टर नाउमा क्लिक गरी आफ्नो सम्पूर्ण डिटेलहरू राख्नुपर्छ र फर्मेट अनुसारको सिभी एट्याच गरी सबमिट गर्नुपर्ने हुन्छ। यसको बारेमा अहिले नै सबै जानकारीहरू आइसकेको छैन। सिम्पली हजुरहरूले कसैलाई पैसा नबुझाई एउटा फर्मेट अनुसारको सिभी बनाई डिटेल भरेर आफ्नो नाम दर्ता गर्दा हुन्छ। क्यानाडाले प्राय स्किल वर्कर र इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो भएकोलाई नै प्राथमिकता दिन सक्छ। तर एप्लाई भने सबैले गर्न मिल्ने गरी राखिएको छ। यससँग सम्बन्धित विस्तृत भिडियो हामीले यसै च्यानलमा केही दिनमै राख्नेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरी राख्नुहोला। यो वेबसाइटमा भनिए अनुसारको सिभी बनाउनु परेमा हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। फर्म भर्नकै लागि कुनै शुल्क माग गरिएको छैन। इन्डिया, बङ्गलादेश लगायत देशहरूमा यसको चर्चा धेरै छ, त्यसैले तपाईहरूले पनि रजिस्टर गरी भर्चुअल इभेन्टमा यसको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। पछिल्लो समय नेपालबाट क्यानाडा पठाउँछु भन्दै लाखौँ पैसा मागेर ठग्ने चलन पनि चलेको छ, त्यसैले हरेक कुरामा सचेत रहनुहोला। क्यानाडामा प्राय ट्यालेन्ट, हाइली स्किल र आइल्स अथवा पिटिई गरेका व्यक्तिहरू मात्र जाने चान्स धेरै हुन्छ। क्यानाडा स्थायी रूपमा बसोबास गर्ने चाहने नेपालीहरूको लागि भने अति नै राम्रो गन्तव्य हो, किनभने यहाँ गएको 3 देखि 5 वर्षभित्र पिआर प्राप्त गर्न सकिन्छ। अरू देशका नागरिकहरू जस्तै नेपालीहरूले पनि क्यानाडामा कामका लागि निवेदन गर्न पाइन्छ। निवेदन सरकारी वेबसाइट www.jobbank.gc.ca मार्फत आफै पनि गर्न सकिन्छ। त्यस वेबसाइटमा हेरेर आफूलाई चाहिने सिप र योग्यता भएका इच्छुकलाई कम्पनीले आफै पनि सम्पर्क गर्न सक्छ। विज्ञापन खुलेका कम्पनीमा सोझै आवेदन पनि गर्न सकिन्छ। आफू क्यानाडामा आएर काम गर्न इच्छुक छु भनेर रोजगारदाता एजेन्सी मार्फत पनि आवेदन गर्न सकिन्छ। आउन इच्छुकको अध्ययन तथा अनुभवका कारणले रोजगारदाताहरू प्रभावित भयो भने उनीहरूले नै सोझै सम्पर्क गर्छन्, अन्तर्वार्ता लिन्छन्, छनौटमा पर्न सके जब अफर गर्छन्। उनीहरूले नै एलएमआइए को लागि सरकारसँग आवेदन गर्छन्। स्वीकृत भएका भिसाको लागि आवेदन गर्न सकिन्छ।
स्विजरल्यान्ड एउटा सानो पहाडी देश हो जुन मध्य युरोपमा अवस्थित रहेको छ। यो फ्रान्स, इटाली, अस्ट्रिया र जर्मनीको बीचको एउटा भूपरिवेष्टित देश हो। यसको राजधानी सहर बर्नलाई झरनाहरूको सहर भनेर पनि चिनिन्छ, जबकि यहाँको आर्थिक राजधानी ज्युरिखले आफूलाई संसारको सबैभन्दा महँगो सहरको रूपमा चिनाउँछ। नेपाल जस्तै भूगोल, डाँडाकाँडा, हिमाल र पहाड, क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले नेपालभन्दा लगभग 3.5 गुणा सानो एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक हो स्विजरल्यान्ड। स्विजरल्यान्डमा 26वटा प्रदेश अर्थात् क्यान्टोनहरू रहेका छन्। जर्मन, फ्रेन्च, इटालियन र रोमन गरी चार भाषाहरू आधिकारिक रूपमा मान्यता प्राप्त रहेका छन्। त्यसो त यहाँ धेरैले अङ्ग्रेजी लेख्न, पढ्न र बोल्न पनि सक्छन्। स्विजरल्यान्डको अर्थतन्त्र संसारको सबैभन्दा उन्नत खुल्ला बजारमा आधारित मानिन्छ। यहाँको ब्याङ्किङ सेवा, पर्यटन, कृषि र उद्योगको विकास धेरै मात्रामा भइसकेको छ। यहाँको ब्याङ्क सुरक्षित तथा ब्याङ्किङ कारोबार गोप्य रहने भएकोले विश्वका विभिन्न मुलुकहरूबाट यहाँका ब्याङ्कमा ठूलो मात्रामा धन जम्मा हुने गरेको छ। स्विजरल्यान्डको शासन प्रणाली पनि अन्य मुलुकको भन्दा भिन्न छ। अन्य मुलुकमा एक व्यक्ति मात्र राष्ट्र प्रमुख रहने व्यवस्था भए पनि स्विजरल्यान्डमा भने त्यस्तो व्यवस्था छैन। यहाँ हरेक वर्ष लाखौं पर्यटकहरूले भ्रमण गर्ने गरेका छन् भने कृषि तथा पशुपालनमा समेत स्विजरल्यान्ड अग्रस्थानमा आउने गर्छ। जर्मनी, फ्रान्स, इटाली, अस्ट्रिया लगायतका समृद्ध छिमेकी रहेकाले स्विजरल्यान्डले यस्ता समृद्ध मुलुकहरूसँगको व्यापारिक साझेदारीबाट पनि लाभ लिँदै आइरहेको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता पनि स्विजरल्यान्डले धेरै पछि मात्र सन् 2002 मा मात्र लिएको थियो। यस्ता अन्तर्राष्ट्रिय सङ्गठनमा सदस्यता लिनका लागि समेत स्विजरल्यान्डमा जनमत सङ्ग्रह आयोजना गरिन्छ। युद्ध तथा हिंसाबाट टाढै रहने भएकोले पनि स्विजरल्यान्डलाई शान्तिप्रिय मुलुकको रूपमा चिन्ने गरिन्छ। सोही कारण अन्तर्राष्ट्रिय शान्ति स्थापनाको प्रयासमा समेत स्विजरल्यान्डले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। सारा युरोप भयानक विश्वयुद्धमा होमियो, तर स्विजरल्यान्डले पहिलो विश्वयुद्धमा आफ्नो तटस्थता जोगाएर राख्यो। स्विजरल्यान्डले कुनै पनि पक्ष लिएर कुनै पक्ष विरुद्ध युद्धको घोषणा गरेन। स्विजरल्यान्डको जटिल भौगोलिक अवस्थिति तथा तटस्थताका कारण कुनै पनि पक्षले स्विजरल्यान्डलाई निराश बनाएनन्। विश्वयुद्धको समयमा स्विजरल्यान्ड शरणार्थी, विद्वान, राजनीतिक विचारक तथा शान्ति स्थापनार्थ लगायत बहसको केन्द्र बन्न पुगेको थियो। स्विजरल्यान्डको तटस्थताकै कारण पहिलो विश्वयुद्धपछि स्थापना भएको लिग अफ नेसनको मुख्यालय पनि स्विजरल्यान्डकै जेनेभामै स्थापना गरिएको थियो। सन् 1930को दशकको आर्थिक मन्दीको मारमा परे पनि बिस्तारै स्विजरल्यान्डको अर्थतन्त्रले गति लिँदै गयो।
दोस्रो विश्वयुद्धमा पनि स्विजरल्यान्डले आफ्नो सैनिक तथा कूटनैतिक तटस्थतालाई निरन्तरता दियो। दोस्रो विश्वयुद्धको समयमा नाजी जर्मनीको क्रूरताबाट भागेर आउने यहुदीहरूका लागि स्विजरल्यान्ड महत्त्वपूर्ण केन्द्रको रूपमा स्थापित हुन पुग्यो। त्यस्तै तटस्थ मुलुक रहेकोले स्विजरल्यान्डले जर्मनी र पश्चिमी साझेदारी दुवै पक्षसँग ब्याङ्किङ कारोबारलाई निरन्तरता दियो। स्विजरल्यान्डले दोस्रो विश्वयुद्धमा दुवै पक्षलाई सैनिक उपकरणको बिक्री गरी ठूलो आर्थिक लाभ समेत हासिल गर्यो। यस देशको क्षेत्रफल 41,285 वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या भने 88 लाखको हाराहारीमा रहेको छ। यहाँका 74% मानिसहरू सहरमा बसोबास गर्छन् भने केवल 26% मानिसहरू गाउँमा बसोबास गर्ने गर्छन्। पछिल्लो तथ्याङ्क अनुसार स्विजरल्यान्डका 99% मानिसहरू शिक्षित रहेका छन्। यस देशमा यातायातको राम्रो सुविधा रहेको छ। नेपाल जस्तै पहाडी क्षेत्र भए पनि यहाँका गाउँ-गाउँमा रेल सेवा सञ्चालन हुने गर्छ। गरिब जनसङ्ख्या समेत देख्न नपाइने स्विजरल्यान्डमा शिक्षा, स्वास्थ्य जस्ता कुराहरू सरकारले निशुल्क उपलब्ध गराउने गर्छ। ताल तलैया, खोला नाला, वन जङ्गल सबै कुरामा नेपाल जस्तै रहेको स्विजरल्यान्डमा करिब 33% भूभाग जङ्गली क्षेत्रले ओगटेको छ। प्राकृतिक रूपमा धनी साथै विकासका हरेक मापनमा समेत उत्कृष्ट भएकै कारण स्विजरल्यान्डलाई स्वर्ग जस्तै मान्ने गरिन्छ। यहाँका अधिकांश मानिसहरूले क्रिस्चियन धर्म मान्ने गर्छन् र केही मात्रामा मुस्लिम, हिन्दू र बुद्धिस्ट समेत रहेका छन्। यो एउटा पर्यटकीय देश भएको कारण समेत हरेक वर्ष यहाँको रमणीय वातावरण मन पराई लाखौं पर्यटकहरू स्विजरल्यान्ड आउने गर्छन्। रोजगारीका विभिन्न अवसर रहेको स्विजरल्यान्डमा विभिन्न देशहरूबाट कामको खोजीमा धेरै युवाहरू समेत जाने गर्छन्। यहाँ प्रयोग हुने मुद्रालाई स्विस फ्र्याङ्क भन्ने गरिन्छ। एक स्विस फ्र्याङ्क बराबर नेपाली करिब 156 रुपैयाँ हुन जान्छ। यहाँका मानिसहरूको मिनिमम स्यालेरी मासिक 4426 CHF अर्थात् नेपाली करिब 6,90,000 रहेको छ। यो केवल मिनिमम स्यालेरी मात्र हो। राम्रो स्किल र एक्सपिरियन्स भएकोले भने यसभन्दा पनि धेरै पैसा कमाउने गर्छन्। तर यो देशको संसारकै सबैभन्दा महँगो जीवनशैली, लाग्ने कर लगायत कारणले बचत भने सोचे जस्तो हुँदैन। स्विजरल्यान्डको पर्यटन अप्रिलदेखि अक्टोबरको बीचमा आफ्नो चरम सीमामा हुन्छ, किनकि यी महिनामा रमाइलो मौसमको आनन्द लिन सकिन्छ। वर्षको यस समयमा तपाईले वास्तविक परिवेश र हरियाली उपत्यकाहरूको आनन्द लिन पनि सक्नुहुन्छ। स्विजरल्यान्डका केही चर्चित सहरहरूको बारेमा चर्चा गरौँ। ज्युरिक। स्विजरल्यान्डको आर्थिक राजधानी ज्युरिक एक परम स्विस छुट्टीको लागि भ्रमण गर्न आवश्यक ठाउँ हो। यो सहर ऐतिहासिक, सांस्कृतिक र दर्शनीय चमत्कारको लागि पनि परिचित रहेको छ, जसले वर्षैभरि पर्यटकहरूको ठूलो भिड तान्छ। सहरको कला दृश्य पनि अविश्वसनीय आकर्षक छ। जीवनको गुणस्तरको हिसाबले ज्युरिकलाई संसारको उत्कृष्ट सहरहरूमध्ये एक मानिन्छ। जेनेभा सबैभन्दा ठूलो तालको घर स्विजरल्यान्डको यो रमणीय सहरको एक पुरानो विश्व आकर्षण रहेको छ। हिउँले ढाकिएको रमणीय दृश्य प्रदान गर्दछ। यस सहरमा विभिन्न कला र ऐतिहासिक सङ्ग्रहालय समेत रहेका छन्। वन। धेरै वास्तुकला र प्राकृतिक आश्रयहरूले भरिएर रहेको राजधानी सहर बनले पर्यटकहरूलाई चकित पार्ने गर्छ। यो मनमोहक स्विस सहरले 12औं शताब्दीको पुरानो विश्व सुन्दरता समेत कायम राखेको छ। यसैगरी स्विजरल्यान्डमा भ्रष्टाचार निकै कम हुने गर्छ। हरेक वर्ष प्रकाशित हुने तथ्याङ्क अनुसार स्विजरल्यान्ड पनि भ्रष्टाचार नहुने मुलुकहरूमा पर्ने गर्छ। स्विजरल्यान्ड विशेष गरी tourist visa, business visa, student visa र वर्किङ भिसामा गरी धेरै मानिसहरू जाने गर्छन्। नेपालबाट पनि विभिन्न माध्यमहरूबाट स्विजरल्यान्ड गई बस्ने सङ्ख्या धेरै रहेको छ। स्विजरल्यान्ड धेरै हिसाबले नेपाल जस्तै छ। पहाडै पहाड छ, समुद्रसँग जोडिएको छैन। फरक स्विजरल्यान्ड विकासको चुचुरोमा छ, हामी फेदमा छौँ। नेपालको वन संरक्षणमा स्विजरल्यान्डको महत्त्वपूर्ण भूमिका रहेको छ। सामुदायिक वन संरक्षण अभियानले वन जङ्गल र तिनका आश्रय मानवको जीवनमा धेरै परिवर्तन ल्याएको छ। सडक निर्माण, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत आवश्यकतामा नेपाललाई स्विजरल्यान्डले धेरै मद्दत गरेको छ। पहाडी मुलुकमा आवतजावतको कठिनाइलाई मनन गर्दै स्विजरल्यान्डले नेपालमा सुरुदेखि नै पुल निर्माणमा समेत सहयोग गर्दै आएको छ। तर विदेशीको सहयोगले मात्र मुलुक विकास नहुने रहेछ। समान खालको भौगोलिक अवस्थितिको मुलुक विकासको चुचुरोमा पुग्दा नेपाल भने सधैँ गरिब नै रहेको छ। केही समय अघिसम्म नेपालका नेताहरूले पनि स्विजरल्यान्डको सपना देखाउने गर्थे। हामी नेपाललाई स्विजरल्यान्ड जस्तै बनाउँछौँ भन्ने नेताहरूको थेगो नै भएको थियो। तर धेरै समय बितिसक्दा पनि नेपाल उस्तै नै छ। झन् पछि झन् गरिब बन्दै गएको छ। रोजगारी, शिक्षा, स्वास्थ्य जस्ता कुनै पनि कुराहरू सहजै उपलब्ध हुँदैनन्।
लक्जमबर्ग एउटा त्यस्तो देश हो जुन देशको नाम र राजधानी सहरको नाम एउटै छ। 2586 स्क्वायर किलोमिटरमा फैलिएको यो युरोपियन देश क्षेत्रफलको आधारमा विश्वको 167औं स्थानमा पर्छ। यो देशको जनसङ्ख्या मात्र 6,40,000 रहेको छ। नेपालको जनसङ्ख्यासँग तुलना गर्दा लक्जमबर्गको जनसङ्ख्याभन्दा नेपालको जनसङ्ख्या करिब 45 गुणा धेरै छ। यस देशको सिमाना बेल्जियम, फ्रान्स र जर्मनीसँग जोडिएर रहेको छ।
यहाँ 92% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 8% मानिसहरू ग्रामीण क्षेत्रमा बस्ने गर्छन्। यातायात, स्वास्थ्य, शिक्षा लगायत कुराहरू तारिफ योग्य छन्। यहाँका मानिसहरूले आफूलाई आवश्यक पर्ने अन्न, फलफुल आफैले उत्पादन गर्ने गर्छन्। यस देशमा दैनिक 8 घण्टा काम गर्ने व्यक्तिहरूले मिनिमम पनि मासिक 2142 युरो अर्थात् नेपाली करिब 3 लाख कमाउने गर्छन्। तर एभरेज स्यालेरी भने मासिक 4000 युरो रहेको छ। यहाँका मानिसहरूको लाइफस्टाइल विशेष प्रकारको छ। प्राय व्यक्तिहरूको घरमा आफ्नो छुट्टै कार हुनुको साथै 100% लिटरेसी रेट समेत रहेको छ। यस देशका प्रत्येक मानिसहरू शिक्षित छन्। यहाँ कार्यरत कामदारहरू अन्य देशहरू जस्तै फ्रान्स, जर्मनी, बेल्जियम र पछिल्लो समय एसियन देशहरूबाट पनि गई काम गर्ने गर्छन्। लक्जमबर्गका स्थानीय मानिसहरू धेरैले व्यापार व्यवसाय गर्छन् भने थोरै जनसङ्ख्याले खेती किसानी समेत गर्ने गर्छन्। यस देशको मुद्रालाई युरो भन्ने गरिन्छ, जुन 1 युरो बराबर नेपाली 142 रुपियाँ जति हुने गर्छ। यो एउटा सुरक्षित देश हो। यहाँ कुनै गैर कानुनी कामहरू हुँदैनन्। चोरी, लुटपाट जस्ता कामहरू लक्जमबर्गमा हुँदैनन्। यति सुरक्षित देशमा प्रहरीको सङ्ख्या भने मात्र 2800 रहेको छ। लक्जमबर्गमा पुराना ऐतिहासिक सम्पदाहरू धेरै भएकै कारण हरेक वर्ष लाखौँको सङ्ख्यामा पर्यटकहरू यहाँ घुम्न आउने गर्छन्। यो देश धर्मनिरपेक्ष देशको रूपमा समेत रहेको छ। यहाँ 70% मानिसहरूले रोमन क्याथोलिक धर्म मान्ने गर्छन् भने बाँकीले मुस्लिम, यहुदी र कुनै पनि धर्म नमान्ने मानिसहरू समेत रहेका छन्। लक्जमबर्गको करिब 35% भूभाग जङ्गली क्षेत्रले ओगटेको छ। यहाँको थोरै भूभागमा मात्र मानिसहरूको बसोबास रहेको छ। पोर्चुगल, फ्रान्स लगायत युरोपियन देशहरूबाट यहाँ बसाइ सर्ने सङ्ख्या धेरै छ। यो देशमा तीव्र रूपमा विकास भइरहेको छ। बाटोको कुरा गर्ने हो भने विश्वका सबैभन्दा राम्रो बाटोहरू यसै देशमा रहेका छन्। यो देशको कुनै पनि बाटोहरूमा नेपालको जस्तो खाल्टाखुल्टीहरू देख्न पाइँदैन। यदि तपाईँहरू कुनै नयाँ ठाउँ जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई त्यहाँको स्थानीय संस्कृति, परम्परा तथा गतिविधि थाहा हुनुपर्ने हुन्छ। लक्जमबर्गलाई सांस्कृतिक रूपमा समेत धनी देश मानिन्छ। यस देशमा जाने पर्यटकहरूलाई यहाँका मानिसहरूले विशेष स्वागत समेत गर्ने गर्छन्। लक्जमबर्ग सार्वजनिक यातायात निशुल्क बनाउने संसारकै पहिलो देश समेत बनेको छ। यो देशमा ट्रेन, बस चढेको पैसा लाग्दैन। त्यहाँको सरकारले ट्राफिक व्यवस्थापन गर्न, प्रदूषण कम गर्न र कम आय भएका जनताहरूलाई सहयोगका निमित्त यस्तो निर्णय गरेको हो। फ्रान्स, बेल्जियम र जर्मनीमा बस्ने लगभग 2 लाख जनसङ्ख्या दैनिक रूपमा सीमा पार गर्दै कामका लागि लक्जमबर्ग भित्रिने गर्छन्। यति सानो मुलुक यसरी समृद्ध हुनुको सबैभन्दा पहिलो कारण त शान्ति नै हो। युरोपकै अति शान्ति र सुरक्षित भएकै कारण अहिले संसारकै प्राय सबै धनाढ्यका पैसा पनि लक्जमबर्गकै ब्याङ्कमा लिएर जम्मा गर्छन्। त्यही कारण यति सानो मुलुक भएर पनि यहाँ 150वटा भन्दा बढी ब्याङ्कहरू रहेका छन्। यो देश सम्पन्न हुनुको अर्को कारण यसले जर्मनी, फ्रान्स र बेल्जियम जस्ता आफ्ना तीनवटा धनी छिमेकी मुलुक पाउनु पनि हो। यो मुलुकलाई धनी बनाउन आधाभन्दा बढी त यी छिमेकी मुलुकहरूका मानिसहरूले नै यहाँ आएर काम गर्ने गर्छन्। राजनीतिक स्थिरता, मुलुकमा शान्ति र असल छिमेकी पाइयो भने मुलुक कहाँबाट कहाँ पुग्दो रहेछ, यी कुराहरूको सन्तुलन गर्न सकिएको हुनाले नै लक्जमबर्ग संसारकै एउटा उदाहरणीय देश बनेको छ। अहिले युरोप र अमेरिकाभन्दा तीव्र गतिमा आर्थिक सफलता हासिल गरिरहेका चीन र भारतको छिमेकी हुने सौभाग्य प्राप्त नेपालमा पनि राजनीतिक स्थिरता सहित शान्ति कायम हुने हो भने दुई छिमेकी मुलुकहरूबाट उछिटिएर आएको विकासले मात्र पनि नेपाल लक्जमबर्ग जस्तो धनी मुलुक नहोला भन्न सकिँदैन। धर्मनिरपेक्ष लक्जमबर्ग संयुक्त राष्ट्रसङ्घ, नेटो र इयुको पनि संस्थापक देश हो। संवैधानिक राजतन्त्रात्मक यो मुलुकका प्रधानमन्त्री जेभियर बेटेलले पुरुषसँग विवाह गरेको सुन्दा हामीलाई आश्चर्य लाग्न सक्छ, तर यस देशका प्रधानमन्त्री बेटेल पुरुषसँग विवाह गर्ने युरोपकै पहिलो नेता हुन्। यहाँका फराकिला सडक, हरियाली, सुन्दर बगैँचाहरू, विशाल भवन, पुराना चर्चहरू, दरबार, यातायातको सुविधा र सरसफाइ आदि हेर्दा कुनै पनि ठुला युरोपेली मुलुकहरूभन्दा लक्जमबर्ग कम देखिँदैन। अब लक्जमबर्गमा नेपालीहरू जान मिल्छ या मिल्दैन, प्रोसेसहरू कुन कुन छन् भन्ने सामान्य जानकारीहरू प्रस्तुत गरौँ। लक्जमबर्ग वर्किङ भिसामा समेत नेपालीहरू जाने गर्छन्, तर एकदमै कम मात्रामा। मानौ हजुरहरूको कोही आफ्नो स्पोन्सर गर्ने मान्छेहरू लक्जमबर्गमै हुनुहुन्छ। लक्जमबर्गमै कुनै व्यवसाय गरेर बसेका वा पिआर भएको व्यक्तिहरूले आफ्नो व्यवसायको लागि वर्कर आवश्यक परेमा त्यस्तो केसमा केही पेपर वर्क गरेर हजुरहरूलाई स्पोन्सर गर्न सक्छन्। तर सामान्य अनस्किल्ड वर्करहरूको लागि भने लक्जमबर्ग वर्किङ भिसामा जान अत्यन्तै गाह्रो हुन्छ। लक्जमबर्गमा आवश्यक पर्ने अनस्किल्ड वर्करहरू प्राय सेन्जेन कन्ट्रीहरूबाटै लैजाने हुँदा नेपाल लगायत एसियन कन्ट्रीहरूबाट अनस्किल्ड जबहरूको लागि लक्जमबर्ग खासै लगिँदैन। तर कुनै कुनै क्षेत्रहरूमा भने वर्करहरू लैजाने गर्छ। जोसँग राम्रो एजुकेसनल क्वालिफिकेसन छ, एक्सपिरियन्सहरू छ भने लैजाने चान्स धेरै हुन्छ। जस्तै marketing field, finance field,
IT field, engineering field, medical field लगायत हाइली स्किल्ड सेक्टरहरूमा भने एसियन कन्ट्रीहरूबाट पनि लक्जमबर्ग लैजाने चान्स धेरै हुन्छ।
अमेरिका, जसलाई युएसए पनि भन्ने गरिन्छ, जुन देश एउटा शक्तिशाली देशको रूपमा परिचित रहेको छ। यहाँको प्रविधि तीव्र रूपमा विकास भइरहेको छ। यहाँ करिब 34 करोड जनसङ्ख्या रहेको छ। यसैगरी यो देशको कुल क्षेत्रफल 98,33,520 वर्ग किलोमिटर रहेको छ। यो देशमा 50 राज्यहरू रहेका छन्, जसमध्ये सबैभन्दा ठुलो राज्य अलास्का राज्य हो भने सबैभन्दा सानो राज्य रोड आइल्यान्ड हो। अमेरिकाको राजधानी वासिङटन डिसी रहेको छ। अमेरिकाको सबैभन्दा ठुलो सहरको रूपमा न्युयोर्क सिटी रहेको छ। अमेरिकाको छिमेकी देशहरूमा क्यानाडा र मेक्सिको रहेका छन्। यस देशको 82% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 18% मानिसहरू गाउँमा बसोबास गर्ने गर्छन्। यो देशको प्रेसिडेन्ट बस्ने घरलाई the white house भन्ने गरिन्छ। यो देशमा अहिलेका प्रेसिडेन्ट जो बाइडेन रहेका छन्। हजुरहरूले अमेरिकाको चर्चित स्ट्याच्यु अफ लिबर्टीलाई धेरै पटक देख्नुभएको छ होला। यो स्ट्याच्यु अफ लिबर्टी अमेरिकाले भने बनाएको होइन, यो त अमेरिकालाई उपहार स्वरूप प्राप्त भएको हो। यो स्ट्याच्यु सन् 1886मा फ्रान्सले उपहार स्वरूप अमेरिकालाई दिएको थियो, तर अहिले अमेरिकाको सबैभन्दा चर्चित आइकनको रूपमा रहेको छ। यो देशमा टेक्नोलोजीको राम्रो विकास भएको छ। शिक्षा, स्वास्थ्य, यातायात, रोजगारी सबैको राम्रो व्यवस्था रहेको छ। यहाँ काम गर्ने मानिसहरूको एभरेज स्यालेरी नै $6,228 रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा करिब 8 लाखको सेरोफेरोमा हुने गर्छ। सुरुमै जानेले भने यति धेरै कमाउँदैनन्। कमाइ राम्रो हुने भए पनि यहाँ लाग्ने कर, महँगो जीवनशैली आदि कारणले बचत भने सोचे जस्तो हुँदैन। धेरै नेपाली दाजुभाइहरूले अमेरिकामा आफ्नै घर किनेर बसेका हुन्छन्। उनीहरूले लगभग 30-40 वर्षको लागि होम लोन राखी घर किन्ने गर्छन्। त्यसैले पनि नेपालमा आउनुभन्दा अमेरिकामै बसेर त्यो लोन तिर्न उनीहरूले रुचाउँछन्। नेपालबाट अमेरिकामा जाने केही माध्यमहरूको बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा रहेको छ स्टुडेन्ट भिसा। नेपालबाट हरेक वर्ष हजारौँ व्यक्तिहरू स्टुडेन्ट भिसाको माध्यमबाट अमेरिका जाने गर्छन्। +2, ब्याचलर र मास्टर पछि स्टुडेन्ट भिसामा अमेरिका पुग्ने सङ्ख्या धेरै रहेको छ। नेपालमा पढाइको राम्रो व्यवस्था नहुनु र पढाइ सकिएपछि रोजगारीको व्यवस्था समेत नभएकै कारण विशेष गरी युवा युवतीहरू नेपाल छाडेर अमेरिका जाने गर्छन्। खास गरी नेपालबाट टोफेल्स, आइल्स, पिटी, जिआरई लगायत इक्जामहरू दिई अमेरिका, अस्ट्रेलिया र युरोपियन देशहरूमा एप्लाई गर्न मिल्छ। अमेरिकामा एप्लाई गर्नका लागि यी इक्जामहरूमा राम्रो नम्बर ल्याउनुको साथै आफ्नो एकाडेमिक पढाइमा समेत राम्रो हुनुपर्छ। नेपालबाट स्कलरसिप पाई जाने विद्यार्थीहरूलाई भने धेरै सेवा सुविधाहरू प्राप्त हुने गर्छन्। यसैगरी दोस्रो नम्बरमा रहेको छ H1B visa वा वर्किङ भिसा। यो भिसा विशेष गरी हाइली स्किल ट्यालेन्ट व्यक्तिहरूलाई नै दिने गरिन्छ। H1B भिसाको लागि फर्म हरेक वर्ष मार्च 2 मा खुल्ने गर्छ। विश्वभरबाट 85,000 व्यक्तिहरू यो भिसाको माध्यमबाट अमेरिका जाने गर्छन्। यो भिसाको माध्यमबाट नेपालबाट कमै व्यक्तिहरू मात्र जाने गर्छन्। विशेष गरी चाइना, इन्डिया जस्ता देशहरूबाट H1B भिसामा हरेक वर्ष धेरै व्यक्तिहरू अमेरिका जाने गर्छन्। यो भिसामा IT sector लगायत अन्य हाइली स्किल्ड सेक्टरका व्यक्तिहरू लग्ने गरिन्छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ EDB visa. हरेक वर्ष करिब 4000 नेपालीहरू EDB भिसाको माध्यमबाट अमेरिका जाने गर्छन्। यो सबैभन्दा कमन र सजिलो भिसा हो। अमेरिकाले हरेक वर्ष विश्वभरबाट 50,000 मानिसहरूलाई यस DV भिसाको माध्यमबाट लग्ने गर्छ। EDB भिसाको बारेमा हामीले यसै च्यानलमा विभिन्न भिडियोहरू राखेका छौँ। लाग्ने खर्च, पढाइ, उमेर, कमाई, फर्म भर्ने तरिका लगायत सम्पूर्ण जानकारीहरू हेर्नको लागि माथि आई आइकनमा क्लिक गरी हेर्नुहोला। यो भिसाको माध्यमबाट अमेरिका जानेले आफ्नो नजिकको परिवार समेत लग्न मिल्छ। ग्रिन कार्ड पाउने हुँदा अमेरिकाका अन्य नागरिकहरू सरह नै सेवा सुविधाहरू प्राप्त हुने गर्छन्। यो भिसाको माध्यमबाट जाने व्यक्तिहरूले पढ्न चाहेको खण्डमा पढ्न समेत मिल्छ। चौथो नम्बरमा रहेको छ बिजनेस भिसा वा भिजिट भिसा। यो भिसामा पनि नेपालबाट धेरै मानिसहरू अमेरिका जाने गर्छन्, तर सामान्य व्यक्तिहरूलाई भने यो भिसा पाउन अत्यन्तै गाह्रो हुन्छ। खास गरी ठुला ठुला बिजनेसम्यान, पोलिटिकल लिडर्स, कलाकारहरू लगायतलाई यो भिसा निश्चित अवधिको लागि मात्र उपलब्ध गराउने गरिन्छ। भिजिट भिसामा अमेरिका गई नेपाल नफर्की इलिगल बस्ने सङ्ख्या पनि धेरै रहेको छ। पाँचौँ नम्बरमा रहेको छ स्पाउस भिसा। यो भिसाको माध्यमबाट समेत धेरै नेपालीहरू अमेरिका गएका छन्। खास गरी अमेरिकामै बस्ने व्यक्तिहरूले नेपालमा आई विवाह गरेमा आफ्नो पार्टनरलाई यस भिसाको माध्यमबाट लग्न मिल्छ। पुरुष अमेरिकाबाट नेपालमा आई विवाह गरेमा महिलालाई लग्न मिल्छ। यसैगरी महिलाले पनि नेपालमा आई विवाह गरेमा पुरुषलाई यसै भिसाको माध्यमबाट लग्न मिल्छ। यी बाहेक पनि अन्य भिसाहरू छन्, तर नेपालबाट कमनली यिनै भिसाको माध्यमबाट मानिसहरू अमेरिका जाने गर्छन्।
हामीले प्रस्तुत गरेका सबै माध्यमहरू लिगल्ली अमेरिका छिर्ने माध्यमहरू हुन्, तर नेपालबाट केही वर्ष यता इलिगल अमेरिका छिर्ने सङ्ख्या पनि धेरै रहेको छ। नेपालबाट अमेरिका पुग्ने धेरै इलिगल रुटहरू रहेका छन्। प्राय नेपालदेखि इन्डिया, इन्डियादेखि दुबई, अबुधाबी वा कतार वा अरू कुनै अफ्रिकन कन्ट्री हुँदै साउथ अमेरिकन कन्ट्रीसम्म पुग्छन्। त्यहाँबाट ब्राजिल वा कोलम्बियासम्म पुग्ने पहिलो टार्गेट हुन्छ। त्यसपछि डारियन ग्याप र पानामा कट्न सकियो भने उनीहरू कोस्टारिका, हन्डुरस, ग्वाटेमाला र त्यहाँबाट ट्रक र बसमा लुकेर मेक्सिकोसम्म पुग्छन् र प्राय मेक्सिको तापाचुला भन्ने एरियामा आइपुग्छन्। त्यसपछि उनीहरू अमेरिका र मेक्सिको बोर्डर टाउन एरियामा पुग्छन्। त्यहाँबाट अमेरिकामा शरणको लागि माग गर्छन्। अमेरिका पुगेर शरणको लागि माग गर्दैमा त्यहाँ शरण पाइन्छ नै भन्ने हुँदैन। एप्लाई गर्ने मध्ये धेरै सानो सङ्ख्यालाई मात्र शरण दिने गरिन्छ। यही बाटो हुँदै प्रत्येक वर्ष धेरै नेपालीहरू मेक्सिको हुँदै अमेरिका छिर्ने गर्छन्। कैयौँको बाटैमा समेत ज्यान जाने गर्छ। नेपालमै लाखौँ एजेन्टलाई बुझाएर बाटो बाटोमा छुट्टा छुट्टै एजेन्टहरूले इलिगल अमेरिका लैजाने प्रयास गर्ने गर्छन्। यो यात्रा गर्दै गर्दा कुनै ठाउँमा फ्लाइट युज गर्नुपर्छ, कुनै ठाउँमा ट्रक, ट्रेन, डुङ्गा लगायतमा हिँडेर समेत यात्रा गर्नुपर्ने हुन्छ। इलिगली जाँदा चुनौतीपूर्ण यात्रा हुन्छ। धेरै मानिसहरू बिरामी भई बाटोमै छाडिन्छन्, कसैको मृत्यु समेत हुन्छ, कोही लुटिन्छन्। इलिगल्ली यसरी छिर्दा धेरै दुर्व्यवहार समेत सहनु पर्ने हुन्छ। डारियन ग्याप र पानामा जङ्गल यो यात्राको सबैभन्दा डरलाग्दा ठाउँहरू हुन्। यी ठाउँहरूमा मानिसहरूको लास, कङ्काल ठाउँ ठाउँमा भेट्न सकिन्छ। जनावरहरूको खतरा, लुटेराको खतरा, एजेन्ट लगायत सबैको खतरा हुन्छ। यी ठाउँका जङ्गलहरूमा धेरै दिन पैदल हिँड्नुपर्छ। आफ्ना सामान आफैले लिई हिँड्नुपर्छ। पानी, खाना लगायत सम्पूर्ण कुराहरूको समस्या हुन्छ। त्यसैले इलिगली अमेरिका छिर्ने सोचमा हुनुहुन्छ भने त्यसो नगर्नुहोला, किनभने एजेन्टहरूलाई 30-40 लाख बुझाएर पनि आधाभन्दा धेरै व्यक्तिहरू अमेरिका छिर्न पाउँदैनन्। र इलिगल यात्राको क्रममा हरेक वर्ष हजारौँ व्यक्तिहरूको ज्यान समेत जाने गरेको छ। यसरी इलिगली अमेरिका छिरिहालियो भने पनि काम नपाउने समस्या रहन्छ। त्यसैले इलिगली अमेरिका नछिर्नुहोला। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हामीले उपलब्ध गराउने सुविधाहरूको बारेमा छोटो जानकारी प्रस्तुत गरौँ। हजुरहरूलाई professional CV, cover letter, police report लगायत डकुमेन्टहरू बनाउनु परेमा, साथै ई पासपोर्टको फर्म भर्न लगायत कुनै सहयोग आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।